नमस्ते सबैजनालाई, म Alok Subedi, admin Entrepreneurs for Nepal. Every month जस्तो आज पनि लास्ट थर्सडेजमा हामी नयाँ गेस्ट लिएर आइसकेका छौँ। मान्छे त धेरै नयाँ त होइन, तर सबैले सुनिरहेको नाम नै हो होइन। उहाँको कम्पनीको बारेमा धेरैजनाले सुनिराख्नु भएकै हो। अलिकति ब्याकग्राउन्ड दिँदा यो लास्ट थर्सडेज अन्टरप्रेनर्स फर नेपालले धेरै अगाडिदेखि गरिरहेको यो मन्थली सिरिज हो। बिचमा केही समय ग्याप भएको हो, तर हामीले फेरि यसलाई रिज्युम गरेर ल्याउँदैछौँ। यहाँ हामी स्टोरी टेलिङ, लर्निङ्स, फेलियर्स यो सबै कुराहरूमा फोकस गर्छौँ, तर अन्टरप्रेनरसिपको इकोसिस्टमभित्र रहेर। अहिले हाम्रो सपोर्टिङ पार्टनर्स भने यो समृद्धि फाउन्डेसन र उज्जवल थापा फाउन्डेसन छ। साथसाथै हाम्रो मल्टिमिडिया पार्टनर फोटोबेरी। तपाईँहरूलाई अर्को पनि एउटा इन्फर्मेसन दिइहाल्छु, तपाईँहरूले बाहिर पनि याद गर्नुभयो होला, उज्जवल थापा फाउन्डेसनको त्यहाँ बाहिर एउटा फ्लेक्स लागेको छ। यो अन्टरप्रेनर्स फर नेपाल उज्जवल थापा दाई र साथीहरूकै भिजन थियो, यो लास्ट थर्सडेज पनि उहाँहरूकै भिजन थियो। सो उज्जवल थापा फाउन्डेसन इटसेल्फले पनि त्यो लार्जर भिजनलाई चाहिँ क्यारी गर्नको लागि विभिन्न कामहरू गरिरहेछ। Feel free to buy the book of Ujjwal Dai, feel free to donate, the QR code is out there. Any questions? Raksha is there. Raksha, raise your hand. Okay. So any questions about the foundation? रक्षालाई पनि सोद्धा हुन्छ। Having said that, आजको हाम्रो गेस्ट पवित्रलाई welcome गरौँ है। पवित्रलाई मैले पर्सनली चिनाए त भयो 7 वर्ष भयो लगभग चाहिँ होला।
करियर भयो।
तिमीले म डेली सँगसँगै जाँदाखेरिको कन्फरेन्समा, अनि सुरुमा सुन्दाखेरि कस्तो रमाइलो लागेको थियो भन्दा नामै कारखाना सुनिसकेपछि पक्कै पनि यो मेकर स्पेस होला जस्तो लाग्थ्यो कि मलाई इनिसियली।
डेली डेली सँगै।
अनि जब मैले उसको अफिस भिजिट गरेँ त्यसपछि झन् मलाई रमाइलो लाग्यो कि, किनकि मेरो पनि फेरि यो फ्यामिली ब्याकग्राउन्ड अलिकति एजुकेसन साइडमै भएर र उसले त्यो एजुकेसनलाई नयाँ तरिकाले गर्न सकिन्छ भनेर काम गरिरहेको देखाएँ। अनि त्यसपछि ह्यान्ड्स अन त्यहाँ बसेर अरूले काम गरिरहेको, क्रिएट गरिरहेको देखेपछि झन् इन्ट्रेस्ट आयो, झन् रमाइलो लाग्यो। अनि तर ठुलो एउटा क्वेसन पनि दिमागमा कसरी आयो भन्दा नेपालमा यस्तो काम गरेर सस्टेन कसरी गरिरहेछ भन्ने क्वेसन पनि आयो मलाई एकदमै होइन। अनि त्यो गर्दा गर्दै the more I talk to him, the more I have been inspired, motivated. उसले गरेको काम देखेर उसले अहिले जुन स्केलमा काम गरिरहेको छ, अस्ति मात्रै पनि पवित्रले मलाई भन्दै थियो बैतडीको स्कुलसम्म पनि अहिले कारखाना पुगेको छ कि। So that's a huge achievement होइन। त्यति भन्दै Pavitra has a short presentation, so I hand it over to you.
हस्, धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार। मेरो नाम पवित्र बहादुर गौतम। मेरो एकदम छोटो इन्ट्रोडक्सन चाहिँ, म बच्चादेखि एकदम छुकछुके मान्छे हो। एकदमै छुकछुके। सबैजना म सानो हुँदाखेरि मेरो घरको, मेरो मामु घरको मान्छेहरू डराउँथे, यो लड्छ कि घाउ हुन्छ कि भनेर। घाउ पनि टन्नै हुन्थ्यो, लड्ने पनि टन्नै हुन्थ्यो। एभरेज स्टुडेन्ट, त्यस्तो खतरा केही होइन, एभरेज नै पढाइ थियो मेरो। तर मलाई एकदम रमाइलो चाहिँ यो ठ्याक्क म हुर्किँदै गर्दाखेरि कम्प्युटरहरू आइरहेको थियो, कम्प्युटरमा चाहिँ एकदम इन्ट्रेस्ट थियो मलाई। स्कुल लेभलदेखिमा नै मेरो अलिअलि इन्ट्रेस्ट चाहिँ प्रोग्रामिङहरूमा थियो। त्यसबाट चाहिँ अलिकति इन्ट्रेस्ट यो टिङ्करिङ यस्तो कुराहरूमा जान थालेको थियो। म एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म एसईई दिएपछि नै इन्टर्नसिप सुरु गरेको थिएँ क्या। सो मेरो त्यो वर्क प्लेससँगको एक्सपिरियन्स चाहिँ धेरै लामो, म एकदम चाँडोदेखि काम गरेँ। अनि वर्क प्लेस कस्तो हुनु हुँदैन र कस्तो हुनुपर्छ भनेर सबै खालको डाइभर्सिटीहरू धेरै ठाउँमा पनि मैले देख्न पाएँ। पछि मैले +2 साइन्समै गरेँ, किनकि ठिक ठिकै मार्क्स आएको थियो एसएलसीमा। घरबाट सबैले साइन्स पढ्नुपर्छ भनेर भनिहालेँ। त्यसपछि आफूले हो जस्तो लागेर साइन्स पढ्यो। साइन्स पढेर झन्डै देश छोडिसकेको त्यो बेलामा, भेरी क्लोज। तर म धेरैजना बाहिर जानु भएकोहरूले चाहिँ होइन होइन ब्याचलर्स गरेपछि बाहिर जाँदा सजिलो हुन्छ अरे भनेर कन्भिन्स गर्नुभयो मलाई। That's why I stayed back. अनि म त्यो बेलामा चाहिँ अब काठमाडौँ इन्जिनियरिङ कलेजमा इलेक्ट्रोनिक्स र कम्युनिकेसन इन्जिनियरिङ जोइन गरेँ, किनकि त्यस्तो खतरा पढ्ने होइन, उच्च घन्टामा निकाल्न सकिएन, प्राइभेटमा निकालेँ बल्ल बल्ल घिटिक घिटिक पारेर। एभरेज पनि होइन, त्यो 40% आउनु पर्थ्यो कि 40 मार्क्स आउनु पर्थ्यो, 41 मार्क्स आएर पढ्न पाएको हो क्या मैले। प्राइभेट कलेजमा पढायो होइन, इन्जिनियरिङ कलेजमा। तर इन्जिनियरिङ कलेजमा जोइन गरेपछि मलाई त्योभन्दा अगाडि प्रोग्रामिङमा इन्ट्रेस्ट थियो। इन्जिनियरिङ कलेज जोइन गरेपछि एकदम रोबोटिक्समा इन्ट्रेस्ट भयो। रोबोटिक्सहरूमा काम गर्न थालेँ, कलेजको रोबोटिक्समा काम गरेँ। पछि चाहिँ रोबोटिक्स एसोसिएसन अफ नेपाल भनेर ऱ्यान पनि को-फाउन्ड गर्यो साथीहरूसँग मिलेर। अनि ऱ्यानमा काम गर्यो 2-3 वर्ष, भोलिन्टियरिङ, त्यो त अब एनजिओ थियो, भोलिन्टियरिङ गर्यो। अनि त्यो गर्दा गर्दै ठ्याक्क I think around 12तिर, 11-12तिर होला, नेपालमा त्यो अलिअलि आगो बलिरहेको थियो स्टार्टअप, अन्टरप्रेनरसिप, दायाँ बायाँ भनेर। अनि त्यो बेलामा स्टार्टअप विकेन्ड, गुगल डेभ फेस्ट, जिडिसीको ग्यादरिङहरू अलिअलि हुन थाल्यो थियो। त्यहीमा जाने, भेटघाट गर्ने, त्यही हुँदै गर्दाखेरि I met one of my co-founder Sakar, अनि अरू साथीहरूसँग पनि त्यही बेलामा भेट भएर केही गर्न मिल्छ होला भनेर कारखाना स्टार्टेड आउट है। यो मैले अलिकति छोटोमा सुरु गरिहालेको चाहिँ यहाँसम्म चाहिँ यो सबै कथा चाहिँ यो कारखानामा त्यहाँ पोइन्टमा गएर चाहिँ we ended up कारखाना केही स्टार्ट गर्न सकिन्छ होला भनेर है। अनि सुरु गर्ने बेलामा हामी 4-5 जना थियौँ। सो कारखाना स्टार्ट भएको चाहिँ 2012तिर। 2012मा हामीले सिधा सिधा सुरु गरेको चाहिँ नेपालमा कारखाना नाम पनि थिएन खास, कारखानाको नाम पछि आएको हो। सुरुमा चाहिँ नेपालमा इलेक्ट्रोनिक्सको लाइब्रेरी नै छैन। अब हाम्रो मेकर स्पेस भन्न आउँदैन थियो त्यो बेला होइन। हामीलाई चाहिँ के लाग्थ्यो भने इलेक्ट्रोनिक्सको लाइब्रेरी हुनुपर्छ, त्यो ठाउँमा चाहिँ गएर यो किताब लिएर जस्तै यस्तो इलेक्ट्रोनिक्सको सामानहरू, यस्तो पार्ट्सहरू लिएर प्रोजेक्ट गरेर फिर्ता दिने हुनुपर्छ भनेर हामीलाई चाहिँ त्यस्तो लाग्थ्यो इन्जिनियरिङ कलेजमा, किनकि प्रब्लमबाट ड्रिभन भएको थियो। अनि पछि यसो पढ्न थालेपछि ए मेकर स्पेस भन्दो रहेछ होला भनेर जस्तो लागेको थियो। अनि सुरुमा चाहिँ कारखाना actually started out as a maker space, जहाँ चाहिँ प्रडक्ट डिजाइन गर्ने, हामी चाहिँ प्रडक्टहरू नै बनाउने भनेर, त्यो पनि लोकल प्रब्लमको लागि नै, आफ्नो वरिपरि भएकै प्रब्लमको लागि चाहिँ बनाउने भनेर। So one of the first product हामीले कारखाना रजिस्टर पनि गरेको थिएन होइन, अब यो प्रडक्ट डिजाइन गर्ने भनेर काम गर्दै गरेको। सो यो दर्ता पनि मेरो विचारमा विश्वास दाइले गरेर गर्नु पऱ्यो होला, किनकि त्यो बेलामा ई सेवाले भर्खर त्यो मोबाइल पेमेन्टहरू निकालेको थियो। अनि मोबाइल पेमेन्टको लागि एउटा भेन्डिङ मेसिन बनाउने भनेर म विश्वास दाइले गफ दिन गएको थिएँ। अनि विश्वास दाइले पत्याउनु भयो होइन, जिन्दगी के बनाएको थिएन। अनि त्यत्तिकै गएर अनि he gave us a research grant 1 lakh रुपियाँको होइन। अनि त्यो बेलामा हामी चाहिँ त्यो भेन्डिङ मेसिन बनाउने भनेर थालियो। भेन्डिङ मेसिन बनाउन थालेपछि पनि थाहा भयो त यहाँ त बिजोग रहेछ, केही बन्दैन रहेछ नेपालमा त भनेर। हामी सब एमाजोन स्यामाजोन हेरेर होइन, सब त्यो उहरू पाउँछ नि त एमाजोनमा त, के त्यो स्प्रिङहरू सबै पाउने, यहाँ त के पाउनु होइन, सब बनाउनु पर्ने। अनि अरू मान्छेलाई बनाउन दिँदाखेरि चाहिँ नेपालमा फेरि यस्तो फनी छ, त्यो हातको काम गर्ने मान्छेलाई प्रिसिजनको मतलबै हुँदैन क्या। सो हातको काम गर्ने मान्छेलाई उस्तै देखेपछि पुगिहाल्यो होइन। अनि तर इन्जिनियर्सहरू त्यसरी काम गर्ने, हामी त पुरा सेन्टिमिटर मिलिमिटर नापेर त्यो डिजाइन गराएको थियो। तर त्यो एन्टायर एक्सपिरियन्स 1 लाख त पुरै खर्च भयो बढी लाग्यो होइन। दिन चाहिँ दियो भेन्डिङ मेसिन, काम पनि गर्थ्यो चचो सुचो राखेर होइन। हामीले I think त्यो अहिले पनि एफ1 सफ्टको कुन चाहिँ एउटा अफिसमा छ त्यो, अब त्यो त के अरे म्युजियम पिस भइसकेको छ।
ए ओके, म्युजियम पिस।
तर त्यो एन्टायर एक्सपिरियन्सले चाहिँ के रियलाइज गरायो हामीलाई भनेदेखि नेपालमा त इनोभेसनको इकोसिस्टमै छैन रहेछ धेरै कुराको। जस्तो एउटा कुरा त हामीले भेन्डिङ मेसिन बनाउनु कसैले सिकाउँदैन, अथवा कुनै पनि प्रडक्ट डिजाइन गर्नलाई सिकाउने होइन नि त कलेजमा, एउटा त्यो खालको प्रब्लम। अर्को नेपाल ल्यान्डलक कन्ट्री भइसके पछाडि यहाँ कुनै पनि अलिक फरक खालको सामान पाइँदैन क्या, कि बनाउनु पर्छ त्यो बनाउने खालको स्किल पनि नहुने, बाहिरबाट ल्याउनको लागि अब अहिले पनि मेरो विचारमा कसैले काम गर्नुहुन्छ भने बाहिरबाट नेपालमा सामान आउनुको त्यसको कति पर्छ भनेर कसैलाई थाहा हुँदैन, नेपालमा आएर भन्सार तिरेपछि मात्रै थाहा हुन्छ त्यसको कति पर्छ भनेर होइन। सो त्यो खालको प्रब्लम छ अझै पनि नेपालमा। अनि अर्को प्रब्लम भनेको चाहिँ नेपालमा एकाडेमियालाई इन्डस्ट्रीको मतलबै छैन, इन्डस्ट्रीलाई एकाडेमियाको मतलबै छैन होइन। अहिले पनि त्यो कल्चर्सहरू एकदम स्ट्रङ नै छ, त्यो बेला पनि त्यस्तै थियो। त्यो च्यालेन्ज देखेपछि चाहिँ होइन हामीले त अलिकति यो इन्जिनियरिङ पढिरहेकोहरूलाई इनोभेसन सिकाउँ न, हामीलाई आउने यो एम्बेडेड सिस्टम्सहरू, यो प्रडक्ट डिजाइनहरू, डिजाइन थिङ्किङहरू होइन, आफूले भर्खर भर्खर सिकेको खतरा लाग्थ्यो नि त, यो सिकाउनुपर्छ भनेर हामी इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूसँग काम गर्ने भनेर भन्यौँ। अलिअलि काम पनि भयो, प्रोग्रामहरू पनि गरियो। इन्जिनियरिङ स्टुडेन्टहरूसँग काम गर्दाखेरि एउटा त फाइनेन्सियल नै प्रब्लम थियो, नेपालमा खासै धेरै इन्जिनियरिङ कलेज छैन, त्यसमा पनि यस्तो कुरामा इन्ट्रेस्ट हुने कति नै जना हुन्थ्यो र होइन। अर्को ठुलो प्रब्लम त त्यो एजमा गएर प्रडक्ट डिजाइन सिक्न चाहिँ सकिँदो रहेछ, अप्नाउन नसकिने रहेछ क्या। यो भन्नको डिफरेन्स चाहिँ प्रडक्ट डिजाइनको प्रोसेसमा हामीले ट्राई गर्नुपर्छ, बिग्रिनुपर्छ, बिग्रिनै पर्छ, बिग्रेपछि त्यसलाई रिफ्लेक्ट गर्नुपर्छ, त्यो प्रोसेस एकदम गाह्रो हुँदो रहेछ। अनि त्यो अनलर्नको प्रोसेसै थिएन क्या। अनि त्यो कुराले गर्दा चाहिँ इन्जिनियरिङ पनि टु मच हुँदो रहेछ काम गर्नको लागि। अलिकति तल काम गरौँ न भनेर प्लस टूहरूसँग काम गऱ्यो, प्लस टू त आउँदा आउँदै जाँदा जाँदै सकिहाल्छ नेपालमा, एक वर्ष आउने अर्को वर्ष जाने हो, 9, 10 स्कुलले छुनै नदिने होइन, अब एसएलसीको लागि तयारी गर्नुपर्छ भनेर।
मन मारेर हामी 6, 7, 8मा काम गर्न गएको हो क्या, मन मारेर होइन, कहाँ इनोभेसन गर्ने, प्रडक्ट डिजाइन गर्ने भनेर त्यो एकदम एकदम पैसाको गाह्रो भएर र अब के चाहिँ गर्नुपर्छ भनेर र एउटा दुइटा पेरेन्ट्सले तपाईँहरू यसो बच्चाहरूलाई सिकाइदिनु न भनेको भरमा मन मारेर हामी 6, 7, 8को बच्चाहरूसँग काम गरेको, ह्युमिलेट फिल गरेर होइन। अनि त्यस पछाडि चाहिँ we realise कि त्यहाँ त पैसा तिर्दो रहेछन्, यहाँ कहाँ इन्जिनियरिङको स्टुडेन्टहरूलाई एउटा सेसनको एक हप्ताको सेसनको 5000 तिर भनेर नमान्ने होइन, त्यो पनि दिन दिनभरिको होइन, त्यो टोटलमा त 25-30 घन्टा। यहाँ पेरेन्ट्सहरूलाई तपाईँको बच्चालाई शनिबार शनिबार 2-3 घन्टा पढाउँछु 5000 लाग्छ भन्दा आरामले तिर्ने क्या होइन। अनि we just realise कि ए मार्केट त यता परेको छ बरु भनेर। अनि त्यसपछि हामीले त्यो इनोभेसनको क्लासेसहरू, यो प्रडक्ट डिजाइन पनि नभनौँ, त्यो बच्चाहरूसँग काम गरेर के को प्रडक्ट डिजाइन, रोबोटिक्स, कोडिङ यस्तो यस्तो भनेर चाहिँ क्लास स्टार्ट गऱ्यौँ। त्यो बेलामा चाहिँ we realise ए यहाँ चाहिँ मार्केट रहेछ भनेर। अनि यस्तो फनी भयो अर्को चाहिँ, अब हामीले आफ्टर स्कुल प्रोग्राम कारखानाले वान अफ the first अलिकति हामीलाई बिजनेस वाइज सेन्स गरेको चाहिँ आफ्टर स्कुल प्रोग्राम शनिबार शनिबार हुन्थ्यो। फनी कुरा चाहिँ 6 दिन बोर हुन्थ्यो, हामी कामै हुन्थ्यो, भएभरको काम र कमाइ चाहिँ शनिबार हुन्थ्यो क्या होइन, शनिबार आउने बच्चाहरूलाई पढाएर हुन्थ्यो। अनि अब बाँकी दिन के गर्ने, अब मार्केटिङ गर्न जाने भनेर हामी स्कुल स्कुल गएर बच्चाहरूलाई फकाउनको लागि डेमो क्लासेसहरू गरेर जान्थ्यो होइन। त्यो स्कुलमा डेमो क्लास दिएपछि त्यसको इन्ट्रेस्टेड बच्चाहरू हाम्रो शनिबार आउँछ होला भनेर। अनि एउटा दुइटा स्कुलले चाहिँ यो डेमो क्लास अलिक रेगुलरली गर्नु न भन्यो क्या होइन, हामीलाई गर्नै मन थियो रेगुलरली, कहाँ डेमो क्लास रेगुलरली गर्नु नि होइन, मन नलागेर हाम्रो त 45 मिनटको क्लासको 5000 पर्छ भनेर त्यत्तिकै भनिदिएको हुन्छ भन्यो क्या होइन। अनि शनिबारको क्लासेसको लागि मार्केटिङ गर्न गएको हामी, त्यो marketing started to generate more money than the शनिबार क्या, त्यो बढ्दा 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 बढ्दा। अनि त्यसपछि चाहिँ we realise ए स्कुलभित्र रहेछ अझ अर्को ठुलो मार्केट भनेर। त्यसपछि चाहिँ हामीले त्यो डेमो क्लास भनेर नाम बेइज्जत भयो भने हामी स्ट्यान्ड अलोन क्लास भनेर निकाल्यौँ क्या। हामी त 3 घन्टाको क्लास बनाउँछौँ, त्यसपछि यतापट्टि 45 मिनटको क्लास बनाएर now we are very clear about the business model. ल अब चाहिँ हामी यो मोडललाई एउटा स्ट्यान्डर्ड नाम दिने, बी क्रिएटिभ भनेर बनायौँ। अब हामी खतरासँग यसलाई स्कुलमा लिएर जाने भनेर मार्केटिङ। फेरि यो सबै अहिले मैले भनेको कथा चाहिँ 2012देखि 2014सम्म लागेको थियो। हामीले फेरि फ्याट्ट भएको जस्तो साउन्ड हुन्छ, यो धेरै दुःख आँसु रगतहरू सबै छन् होइन। अनि 2015तिर गएर we realise अब यो बिजनेस मोडल चाहिँ सेन्स गर्दो रहेछ भनेर। अनि हामीले अलिकति त्यो बेलामा त्यो बुट स्ट्र्याप नै गरे हो, अझै अलिकति पैसा बढी बुट स्ट्र्याप गरेर ल अब चाहिँ हामी यो बिजनेस मोडललाई एक्सपान्ड गर्ने भनेर लाग्यो। अनि त्यसपछि अर्थक्वेक भयो यो 2015को वैशाख। फेरि यस्तो फनी छ, ठ्याक्कै वैशाख भनेको चाहिँ कस्तो टाइम हुन्छ स्कुलमा भनेदेखि भएभरको सबै नयाँ काम गर्ने, एमओयु गर्ने, अब काम सुरु गर्ने नै वैशाखमा हो। हामी पनि तयारी भएर बसेका थियौँ होइन, कुन लेभलको तयारी, ब्रोसर प्रिन्टेड सब हुन्छ नि, चाहिने जति मटेरियल सब printed and ready, training सेनिङ गरेर वैशाख 12 गते भूकम्प आयो होइन। अब त्यस पछाडि त अब त्यो हामी मात्र होइन, the entire country went into एकदम कन्फ्युज स्टेटमा। अनि अरूभन्दा पनि आफू सानो हुँदाखेरि सानै प्रब्लम पनि ठुलो हुँदो रहेछ भन्ने रियलाइजेसन त्यो बेलामा भएको थियो। 4 महिनाको रेभेन्यू, अब अहिले त झन् त्यो पनि इमेजिन गर्न सकिँदैन। बरु सानो भएको एउटा फाइदा चाहिँ 4 महिना चाहिँ सस्टेन भनेको बाँच्न सकियो। 4 महिना त जिरो रेभेन्यू क्या, 1 रुपियाँ, बरु अगाडि त अलिकति कमाइरहेको थियो नि होइन। अब त्यो हल्लिसकेपछि त को पेरेन्टले आफ्नो बच्चा पठाउने होइन, चान्सै छैन। शनिबार पनि बन्द, स्कुल पनि बन्द, के पनि बाँकी थिएन एजुकेसनमा, केही काम नपाएर हामी त्यो टेम्पोररी सेल्टरहरूमा बच्चालाई पेन्टिङ गराएर बस्थ्यौँ क्या होइन। अब केही नभए चाहिँ अब केही गर्न सकिँदैन। त्यो बेलामा कमसेकम त्यो टेम्पोररी सेल्टर्समा हामी गएर बच्चाहरू त्यति हुलुलुमा खेलेर बसिरहेको हुन्थे, हामी जम्मा गरेर उनीहरूलाई यसो एक्टिभिटिजहरू गराएको थियौँ, पेरेन्ट्सहरूलाई एकछिन भने आनन्द लाग्थ्यो क्या, त्यो एकदम स्ट्रेसमा भइरहेको हामीले गरेर त्यति गरेपछि हेल्प हुन्थ्यो भनेर। तर त्यो एक्सपिरियन्सले हामीलाई चाहिँ के रियलाइज गरायो भनेदेखि एक्टिभिटी चाहिँ कसरी डिजाइन गर्नुपर्ने रहेछ नन टेक क्या, त्यो पनि लो रिसोर्स इन्भाइरोमेन्टमा भन्ने कुरा चाहिँ खत्रै सिकायो त्यो बेलामा। र अर्को कुरा चाहिँ त्यस पछाडि फेरि त्यो बेलामा धेरैजनाले चाहिँ के गर्न मिल्छ भनेर त्यो ग्रान्टहरू पनि ओपन अप भएको थियो नि त। रातो बङ्गला फाउन्डेसनसँग मिलेर चाहिँ हामीले क्लासमा फर्किने बित्तिकै चाहिँ नपढाउनु है, अब एकदम ट्रमामा हुनसक्छ, त्यो ट्रान्जिसनको करिकुलम चाहिँ एउटा बनाउनु पर्छ जसमा चाहिँ आर्टको थ्रुबाट एक्सप्रेसन गर्ने, बच्चाहरूलाई सेफ फिल गराउने, एक्सप्रेसिभ बनाउने। त्यो नगरेसम्म चाहिँ you might not realize there could be a very deep ट्रमाहरू भनेर चाहिँ हामीले एउटा ट्रान्जिसन करिकुलम बनायो। I still remember त्यो एउटा पोइन्टमा एउटा गुगल डक थियो, मैले जिन्दगीमा अहिलेसम्म पनि एउटै गुगल डकमा 200जना मान्छे देखाएको छैन क्या होइन। त्यो बेलामा एउटै गुगल डकमा 200जना मान्छेले, संसारभरिको मान्छे were used to contribute to that document क्या।
अनि त्यो रातारात बनेको डकुमेन्ट थियो कि 2-3 दिनमा, होइन? सबैजना कसले के लेखेको थाहा छैन फेरि, जो पनि आउने कमेन्ट दिइरहेको थियो, जो पनि आउने एडिट गरिदिइरहेको थियो, होइन? सो अलिकति टाइम चाहिँ लाग्यो। पछि त्यसलाई सेक्सन सेक्सन गरेर we realise. तर त्यो एन्टायर एक्सपिरियन्सले स्कुलसँग झन् बुझायो, कन्टेन्ट बनाउन अझ बढी सिकायो, अलिकति यो लो कस्टमा कसरी काम गर्नुपर्छ भनेर सिकायो। अनि बिस्तारै फेरि अगाडि गरेको मेहनत खेर चाहिँ गएन, रेभेन्यू चाहिँ भएको थिएन, खेर चाहिँ गएन। बिस्तारै हामीले त्यो एक्सपिरियन्स, अर्थको एक्सपिरियन्सलाई र हाम्रो पहिला गरेको प्रिपरेसनलाई जोइन गरेर चाहिँ we start to grow स्कुल्सहरू। एउटा स्कुल ग्रो भयो त्यो डेमो क्लास हालेर, त्यसपछि स्ट्यान्डर्ड क्लास भन्यो, त्यसपछि बी क्रिएटिभ क्लास भन्यो, ग्रो गर्दै गयो। 35वटा स्कुलसम्म पनि मजाले ग्रो गर्यो। यसको पिकमा मोमेन्टमा जाँदै गर्दाखेरि I think हामीले कतिवटा स्कुल अनबोर्ड गऱ्यौँ, 85 स्कुल्स। पिक मोमेन्टमा जाँदाखेरि 85 स्कुल्स, 85 स्कुल्स पनि मात्रै नभएर we realise हो यो त ग्रो गरिरहेको छ, खत्रै ग्रो गरिरहेको छ, होइन? एभ्री इयर हाम्रो रेभेन्यू डबलले ग्रो गरिरहेको थियो। लगभग लगभग 3 years from 2015 to 2018 19सम्म पनि हाम्रो रेभेन्यू डबलै भइरहेको थियो एभ्री इयर। अब त्यो त झन् खतरा भइहाल्यो नि, होइन? नम्बर्स बढेको बढे। वेयर फेरि यो भन्दै गर्दाखेरि हामीले we're reinvesting the entire thing back to the organization। अनि हामीले चाहिँ अर्को एउटा रियलाइजेसन के गरिरहेको थियो भने हामी पढाउन जान्थ्यौँ, यो हामी पढाउन जाने मोडल चाहिँ एकदम स्केलेबल छैन भन्ने एउटा रियलाइजेसन चाहिँ भइसकेको थियो। 85वटा स्कुलमा हामी 6000जना बच्चाहरूलाई चाहिँ पढाउँथ्यौँ टोटलमा। फेरि यो 50वटा स्कुलको 95% काठमाडौँभित्रै थियो। कहिलेकाहीँ फाटोफुट्टो बुटोल जान्थ्यो, फाटोफुट्टो हामी पोखरा जान्थ्यौँ, फाटोफुट्टो एउटा भाइहरूको ग्रुपलाई चाहिँ हामीले विराटनगरमा ट्रेन गरेर उनीहरूले एउटा सानो सानो एउटा युनिट चाहिँ चलाइरहेको थियो। त्यसरी गरेर चाहिँ हामीले काम गरिरहेको थियौँ। हामीले चाहिँ के रियलाइज गरिसकेका थियौँ भनेदेखि स्कुलभित्र गएर काम गर्दै गर्दाखेरि चाहिँ this is not a expand गर्नु मिल्ने मोडल, यसलाई चाहिँ रिमोडल गर्नुपर्छ भनेर सोच्यौँ। त्यो रिमोडलको आइडियालाई लिएर चाहिँ that's what we pitch to the investors। त्यो बेला ठ्याक्कै फेरि अर्को हल्ला चाहिँ नयाँ एफडिआई आइरहेको छ, इन्भेस्टमेन्ट आइरहेको छ भनेर बल्ल बल्ल अलिकति ट्रेन्डी भइरहेको थियो नि त नेपालमा। अनि हामी माथि एक्सपेरिमेन्ट भएको थियो, होइन? So we're one of the very first companies नेपालमा एफडिआई, हामीभन्दा अगाडि दुईजनाले मात्र पाएको थियो होला। कतिसम्म दुःख पायो भनेदेखि कन्ट्र्याक्ट एसएचए र इन्भेस्टमेन्टको कन्ट्र्याक्ट साइन गरेको 2019मा, होइन? गफ गरेको 2018मा, पैसा आएको 2020मा, होइन? अनि अब त्यो पैसा आउँदा कति टाइम लाग्यो, कति टाइम लाग्यो, राष्ट्र ब्याङ्कको मान्छेलाई अब के हो यो भनेर भन्छ, होइन? अब यो के ल्याएकोलाई के को लागि पैसा ल्याउनु लागेको भनेर मेरो विचारमा राष्ट्र ब्याङ्कको त्यो इन्भेस्टमेन्ट हेर्ने तिनवटा मान्छे चेन्ज भयो हाम्रो त्यो प्रोसेसमा। त्यो तिनटैलाई मैले एक्टिभिटी गराएको छु क्या, होइन? दुईजनाको त घरमा पठाएको छु सामान, त्यो बच्चाको लागि काम लाग्छ भनेर, होइन? सो बाहिर त्यो थर्डमा चाहिँ त्यो सकिएको थियो। It took a very long time। अहिले त त्यो मेरो विचारमा त्यति टाइम लाग्दैन जस्तो लाग्छ। एफडिआई आउँछ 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 भनेर जस्तो भएर अब घिटी घिटी भइरहेको थियो। अनि हामीले चाहिँ अब यो एफडिआई आउँछ, अब कन्ट्र्याक्टै साइन जस्तो पैसा आउँछ नि त। अनि हामीले चाहिँ 2019तिर गएर चाहिँ लोनै लिएर भए पनि त्यो नयाँ मोडलमा काम सुरु गरिसकेका थियौँ कि। नयाँ मोडलको काम भनेको चाहिँ अब कम्प्लिटली रिडिजाइन गऱ्यो हाम्रो प्रोग्रामलाई। अनि रिडिजाइन गर्दै गर्दाखेरि करिकुलमसँग जोडौँ, टिचरको प्रोफेसनल डेभलपमेन्टको कन्टेन्टहरू डिजाइन गरौँ। सो हामीले चाहिँ पहिला गएर फ्याट्ट क्लास पढाउने भनेर मात्रै हेरेको थियौँ। अब चाहिँ एन्टायर स्कुलको इकोसिस्टमलाई नै बुझेर त्यो इकोसिस्टमलाई रियाक्ट गर्ने हिसाबले चाहिँ मोडल डिजाइन गरौँ भनेर चाहिँ we started त्यो खालको इन्टरनल रिसर्चहरू। एकदम धेरै टाइम लागिरहेको थियो किनकि मल्टिपल एभेन्युजमा हेर्नुपर्ने थियो। 85 स्कुल्स पुगिरहेको थियौँ, रेभेन्यू खतरा थियो, नयाँ मोडलमा अब इन्भेस्टमेन्ट पनि आउनु लाग्छ। त्यस पछाडि हामी रिलन्च गर्न लाग्थ्यौँ कारखानाको सबै मार्केटिङ रिडिजाइन भएको थियो, रिलन्च गर्न लाग्थ्यौँ। हाम्रो आइडिया चाहिँ यो 85 स्कुल्सको रेभेन्यूलाई चाहिँ बिस्तारै घटाउँदै लाने, किनकि यो पनि आइरहेको थियो, नयाँ मोडलको स्कुलहरूलाई चाहिँ बढाउँदै लाने भनेर। अनि हामीले खतरा अब यो रिलन्च गर्नुपर्छ भनेर हामीले भर्खर इन्भेस्टमेन्ट आएको होइन, साइन गरेको 45 लाखको इभेन्ट प्लान गरेको। अनि 45 लाखको इभेन्ट प्लान गरेको भने एक हप्ता लामो इभेन्ट थियो फेरि। अनि हाम्रो त्यो इभेन्टमा शिक्षा मन्त्रीको कन्फर्मेसन थियो, युएस एम्बेसडरको कन्फर्मेसन थियो, जर्मन एम्बेसीबाट पनि कन्फर्मेसन थियो, गोकर्ण मिस्टरको कन्फर्मेसन थियो, हाम्रो यता के अरे गगन दाईहरूको पनि कन्फर्मेसन्सहरू थियो। बेसिकली हामीले त्यो डिफ्रेन्ट 250जना त प्रिन्सिपलको कन्फर्मेसन थियो होइन। इभेन्ट हुनुभन्दा 7 दिन अगाडि इभेन्ट क्यान्सल गर्नु परेको थियो because कोभिडको लागि लकडाउनको अब चाहिँ ल अब यो जम्मा गर्न पाइँदैन, मान्छेहरू जम्मा गर्न पाइँदैन है भनेर भनिरहेको थियो, होइन। अनि तर फेरि लकडाउन भइसकेको चाहिँ थिएन, मान्छे जम्मा गर्न पाइँदैन भनेर बनाएको थियो नि सुरुमा त। अब त्यो मान्छे जम्मा गर्न चाहिँ हामी कहाँ एक हप्ता लामो स्ट्रिट फेस्टिभल गर्न थियो फेरि, होइन।
मलाई
त्यो
नि इन्भिटेसन आइसक्यो।
ज्ञानेश्वरको त्यो अगाडिको बाटोमा ट्राफिकसँग कुरा गरेर स्टल राख्ने कुरा गरेको थियो हामीले, होइन। मान्छे जम्मा गर्न पाइँदैन भनेपछि त कुरै सकिहाल्यो, होइन। अनि तर फेरि ठ्याक्कै इभेन्टभन्दा के अरे इभेन्टभन्दा 10 दिन अगाडि पैसा आएको थियो ब्याङ्कमा, इन्भेस्टमेन्टको फर्स्ट ट्रान्च, होइन, 50% थियो ब्याङ्कमा पैसा आएको। लकडाउन भयो। अब लकडाउन हुँदै गर्दाखेरि सबैलाई लागेको थियो अब यो खुल्छ होला नि त, एक महिनामा खोल्छ होला, 2 महिनामा खुल्छ होला भन्ने आशै आशमा हामीले अगाडि कन्टिन्यू गऱ्यौँ। By the lowest point of the COVID सबै क्यास बर्न भयो, होइन, केही बाँकी थिएन। 90जना मान्छे थियौँ, झरेर हामी 7जनामा पुग्यौँ। अनि त्यस पछाडि अब त्यो enthusiasm of that relaunch of कारखानादेखि लगभग लगभग 7जनामा पुग्दै गर्दाखेरि हामी होइन इन्भेस्टर होपलेस भइसक्यो, होइन। अब किनकि पैसा पनि बाँकी थिएन। अब फेरि हाम्रो एन्टायर थिसिस नै ह्यान्ड्स अन हुनुपर्छ, लर्निङ भनेको त एकदम एक्सपिरियन्सियल हुनुपर्छ भनेको सबजना डिजिटलमा गएको छन्, होइन। अब त्यो स्क्रिनमा पढिरहेको कल्चरमा म गएर सामान युज गरेर पढाउनुपर्छ भनेर भनिरहेको थिएँ। तैपनि अब हामीले एकदम डिफिकल्ट भएको थियो। यो सबैभन्दा अहिलेसम्मको लोएस्ट पोइन्ट पनि होला अब त्यो, किनकि 90जना मान्छेबाट 7जना मान्छेमा पुग्नु भनेको चाहिँ कसैले भोग्नु नपरोस्, होइन। अब कसैले भोग्नु भएको छ भने you can probably know that कतिजना मान्छेलाई तिमीले गर्दा होइन, this is us भनेर रिलेसनसिप ब्रेक गर्नु परेको जस्तो क्या। त्यो प्रोसेस वाज भेरी डिफिकल्ट। अनि हरेक महिना कुनै अब त्यो एउटा एक वर्ष जति त जिन्दगी प्लस देखिएन क्या हिसाब, जहिले लसमा एभ्री मन्थ we started. अब फेरि पनि पैसामा भएको थियो नि त, होइन। चैतमा हाम्रो भएभरको कन्ट्र्याक्ट एन्ड भयो, नयाँ कन्ट्र्याक्ट शून्य क्या, जिरो, ठ्याक्क त्यो चैतदेखि लाग्यो। सो बाई the time त्यो 2020को वैशाखमा पस्दै गर्दाखेरि every month we were burning around 31 lakh, 90जनाको salary, त्यस पछाडि रेन्टहरू यताउति गर्दै गर्दाखेरि। अनि त्यो पोइन्टबाट हामी 7जनामा पुग्दै गर्दाखेरि पनि लस चाहिँ लसै थियो, तर 2.5 लाखको लस थियो क्या, होइन। सो माइनस एराउन्ड 31बाट माइनस 2.5 पुग्दै गर्दाखेरि कत्रो लस जम्मा भयो भन्दै गर्दाखेरि टन्नै लस जम्मा भयो भनेको सबै क्यास बर्न गरियो, होइन। तर यो होल प्रोसेसमा I'm really grateful to the investors because सायद उहाँहरू नभएको चाहिँ हामी बाँच्दैन थियौँ क्या। It was very simple. त्यो आफ्नो पैसा बाँचेकै होइन, होइन। त्यो जुन पैसा was supposed to grow us, that पैसा सब हुन्छ नि केप्ट अस अलाइभ भन्ने नै भयो।
मैले एकैछिन रोकेँ। यो प्रेजेन्टेसन पछि हामी फर्स्ट राउन्ड अफ क्वेसन्स पनि लिन्छौँ, होइन। सो तपाईँहरूलाई फर्स्ट राउन्ड क्वेसन्स के छ भन्ने यसो रेडी राखिराख्नु होला, दुई तिनवटा क्वेसन लिन्छौँ, त्यसपछि फेरि अर्को राउन्ड पनि लिन्छौँ। यो बाई the way कारखाना रिलन्च भएको भनेको त्यो मोडल जुन थियो त्यो किटवाला थियो, होइन? अहिलेको सबभन्दा पपुलर।
अहिलेको त्यो 2019मै बनायो हो। अब केही काम थिएन हाम्रो, होइन, किनकि कहीँ जाने चान्सै थिएन। लुकी लुकी हामी अफिसमा आउँथ्यौँ कि त्यो बेला सबजना लुकी लुकी अफिसै जान्थ्यो नि त, होइन, किनकि घरमा बोर भएर अब कति त्यो कफी बनाएर बस्नु, होइन। त्यस पछाडि हामी पनि सानो टिम जान्थ्यौँ, जे जति गर्न सकिन्छ अनलाइनमा क्या, होइन, अनलाइनमै रन गर्दा छ। अब त्यो बेलामा बिस्तारै यो लजिस्टिक्सहरू पनि अलिकति ग्रो भएको थियो। अनि घर घरमा सामान पुऱ्याएन कि एउटा पोइन्ट I remember हरेक हप्ता नयाँ प्रडक्ट लन्च गर्दैछ क्या, जानु केही छैन, होइन। अब अनलाइनमा यो क्लास पनि बन्दैछ, कोडिङ क्लास पनि बन्दैछ, ल घरमा सामान पुऱ्याइदिन्छ हामी क्लास गर्छौँ पनि भन्दैछ, जे बिक्छ बेच्दा थियो क्या। किनकि अब त्यो यो खालको मेरो दिमागमा त भेरी सिम्पल, -2लाई 0 बनाऊ, होइन, त्योभन्दा बरु केही सपनै थिएन त्यो बेलामा त। अनि तर बाई the time अलिअलि अलिअलि त्यो बिल्ड हुँदै गइसके पछाडि स्कुलहरू पनि बिस्तारो कुनै न कुनै तरिकाले आधी हप्ता आउने आधी हप्ता नआउने, सो बिस्तारै अलिअलि अलिअलि ओपन हुँदै गर्दाखेरि चाहिँ अलिअलि सामानहरू चाहिँ जान थाल्यो, होइन। त्यसले गर्दा चाहिँ रेभेन्यू बिस्तारै अलिअलि आउन थाल्यो। अनि सानो टिम अब I think 7बाट टोटल भएको नै 10जना जति पुगेको थियौँ हामी, तर सबजना इन्टर्न फेरि त्यो 7जना बाहेक त सबजना है, केही काम पनि थिएन कसैको। अनि 10जनामा पुगेको थियौँ, लस पनि एकदम घटिसकेको थियो। अब बिस्तारै त्यो जिरो आउन थालिसकेको थियो, रेभेन्यूहरू बढिरहेको थियो, किटहरू बिस्तारै स्कुलहरूले पनि अलिअलि लिन थालिसकेका थिए। होप थियो, तर त्यहाँ दुईवटा खालको थियो। एउटा सेट अफ मान्छे चाहिँ केही होला यसमा हुनसक्छ यत्रो तयारी गरेको। अनि यो यस्तो फनी चाहिँ त्यो रिलन्च गर्ने भनेर हामीले चाइनाबाट मात्रै पनि 20 लाखको सामान ल्याएको थियो चाइनाबाट मात्रै, अनि त्यो अफिसमै पुग्यो। त्यो अफिसभरि सामान थियो क्या, हामी इन्भेन्ट्री चाहिँ खत्रै थियो होइन, बेच्न मात्रै नसकेको थियो। अनि बिस्तारै बिस्तारै जे जे बिक्छ हामीले त्यसलाई बिक्दै बिगाउँदै बिक्दै बिक्दै लगिरहेको थियो। अनि अलिअलि होप चाहिँ आइरहेको थियो। अनि त्यही होपमा चाहिँ we continue to rebuild. अनि स्कुलहरूलाई गएर किट दिन थाल्यो। अनि त्यो जुन हामी टेपर गर्ने भनेको थियौँ नि त, बी क्रिएटिभवाला त्यो अलिअलि पैसा आइरहेको, के को टेपर झ्याप्पै होइन, झिरै भइहाल्यो। अब फेरि त्यसलाई चाहिँ हामीले फेरि गएर बेच्न मन लागेन, बेच्ने अवस्था पनि थिएन किनकि स्कुलहरू रेगुलर लागि पनि रहेको थिएन। बरु यसलाई नै बेट गरौँ अथवा यही प्रडक्टलाई नै हेरौँ, यसको कमसेकम सामान छ भनेर हामीले त्यो गर्न थाल्यौँ। बिस्तारै दुईवटा स्कुल तिनवटा स्कुल गर्दै 2021सम्म आइसक्दाखेरि चाहिँ 10-15वटा स्कुल्सहरूलाई रिबिल्ड गरिरहेको थियो होइन। अनि बिस्तारै 2022सम्म आइसक्दाखेरि चाहिँ सायद हामी अहिले 2022, अहिले 2024, 20 फेरि इङ्ग्लिस नेपालीमा पुरै पुरै कन्फ्युज हुन्छ। यो डेढ वर्ष पछाडि, 1.5 वर्ष 2 वर्ष जस्तो पछाडि कोभिडको हामी लगभग लगभग 70वटा स्कुलमा पुगेका थियौँ। तर हाम्रो प्रोग्राम चाहिँ फेरि अहिले हामी गएर पढाउने थिएनौँ, हामी टिचरलाई सामान दिन्थ्यौँ, बच्चालाई सामान दिन्थ्यौँ, अनि हामी ट्रेन गरिदिन्थ्यौँ। एउटा बच्चाले एउटा किट किन्नुपर्ने हुन्थ्यो। अनि कुनै कुनै स्कुलले तिन चारवटा ग्रेडमा लगाइरहनु भएको थियो, कुनै कुनै स्कुलले एउटा ग्रेडमा लगाइरहनु भएको थियो। 70वटा जति स्कुलमा पुगिसकेको थियो। By that time revenue decent भइसकेको थियो। हामीले चाहिँ आउने रेभेन्यू अलिकति प्रफिटहरूले चाहिँ लसहरू रिपे गर्न थालेको थियो क्या, त्यो टन्नै लसेसहरू थियो नि त। अनि त्यो रिपे गर्न सुरु गरिरहेको थियौँ र बिस्तारै होप चाहिँ अलिकति ग्रो चाहिँ गरिरहेको थियो। तर यहाँ अर्को नयाँ टेन्सन सुरु भएको थियो, which was जिन्दगी हामीमध्ये कसैले म्यानुफ्याक्चरिङ गरेकै होइन। अनि थाहा नै नपाइकन we had started entering into the manufacturing space. अब सामान बनाउनु परिरहेको छ। सुरुमा त त्यो कतिवटा नै किट बनाउनु पर्थ्यो होइन, त्यो 100-150वटा किट बनाउने बेलामा इन्डिभिजुअली गएर सामान किन्न पनि मिल्ने। बिस्तारै ग्रो गर्दै गर्दा 1000 1500वटा किट बनाउने बेलामा त अब नम्बर्सहरू अलिक बढी चाहिन थाल्यो क्या। प्रिन्टिङहरूको नम्बर्स चाहिँ घट्दो रहेछ, सर्टेन कुराको सामान चाहिँ पहिले आफूले पे गर्नुपर्ने रहेछ। सो त्यो रियलाइज हुँदै गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ अति कम्प्लिकेटेड रहेछ प्रोसेस भनेर चाहिँ त्यसको दुःख सुरु भइरहेको थियो। अनि हामीलाई म्यानेजै गर्न आइरहेको थिएन म्यानुफ्याक्चरिङ चाहिँ, तर म्यानुफ्याक्चरिङ गर्न आइरहेको थिएन। अर्को टेन्सन के सुरु भएको थियो भनेदेखि हामी पढाउनु जाँदा पो मोटिभेटेड भएर पढाइन्थ्यौँ, अब टिचरलाई ट्रेन गरिसके पछाडि त्यो मोटिभेसन हुन्छ भने त ग्यारेन्टी भएन होइन। अब कतिपय स्कुलमा त हामी गएर पढाइदिन्थ्यौँ, हामी टिचरलाई ल अब तपाईँलाई आयो सामान लिनु, हजुरको लागि चाहिँ स्केड्युल बनाइदिएछ अथवा ल ल यो तरिकाले चाहिँ पढाउनु भनेर फर्केर आयो। 2-3 महिनापछि जाँदा कतिवटा क्लास भएछ नि, एउटै क्लास भएको छैन क्या। अब किनेको सामान त खेरै गयो नि त। अनि पेरेन्ट्सले कराउने कि हामीलाई कि स्कुललाई कराउने, अनि त्यो टिचरलाई पनि कराउने सुरुमा त। अनि त्यो गर्दै गर्दाखेरि त्यो एकजनामा कसरी सेन्टर्ड भयो क्या इकोसिस्टम। अनि हामीले चाहिँ एउटा त म्यानुफ्याक्चरिङ सिक्नु पऱ्यो, अर्को चाहिँ सेकेन्डरी मान्छेको थ्रुबाट तपाईँको प्रडक्ट अगाडि बढिरहेछ भनेदेखि उसको मोटिभेसन र उसको इन्सेन्टिभ कसरी म्यानेज गर्ने त, त्यो भन्ने कुरा गाह्रो हुन थाल्यो होइन। अनि फेरि गर्न खोजिरहेकोलाई सपोर्ट गर्नु पऱ्यो, अलिकति अल्छी गर्न खोजेको लागि किचकिच गर्नु पऱ्यो। अनि त्यो दुइटै एकैचोटि ब्यालेन्स गर्नु पनि एकदम गाह्रो हुँदो रहेछ, त्यो पनि सिक्नु पऱ्यो। तर स्टेडिली ग्रो भइरहेको थियो। फेरि हाम्रो ग्रो चाहिँ एटलिस्ट यस्तो डिफिकल्ट टाइममा पनि लगभग लगभग 80 to 100%ले चाहिँ ग्रो गरिरहेको थियो एभ्री इयर होइन। सो आजको दिनमा है, सो आजको दिनमा भन्दै गर्दाखेरि अहिले हामीले टोटल चाहिँ यो वर्ष सायद 300वटा स्कुलमा चाहिँ हामी पुग्दैछौँ है। यो टोटलमा 300वटा स्कुलमा पुग्दैछौँ। अहिले कारखानामा टोटल गरेर चाहिँ आजको दिनमा 120देखि 125जना जति हुनुहुन्छ। मैले किन 4-5जना तलमाथि हुन्छ भनेदेखि अहिले चाहिँ हाम्रो फ्याक्ट्रीमा अराउन्ड 60देखि 65जना जति हुनुहुन्छ। अनि यतापट्टि यो कन्टेन्ट डिजाइन गर्ने टिम, टिचरलाई सपोर्ट गर्ने टिम चाहिँ हाम्रो एउटा छुट्टै टिम छ। अनि हामी चाहिँ यिनीहरूलाई यो क्रिएटर र इनेबलर भनेर भन्छौँ। सो अनि त्यो कन्ट्र्याक्टवाला यो फ्याक्ट्रीमा चाहिँ हामी एभ्री डे नै रोल कल गर्छौँ क्या, किनकि भोलि सामान छ पो आज मान्छे बोलाउने, भोलि सामान छैन भने त बोलाउनु मिलेन। त्यहाँभित्र पनि कतिजनाको चाहिँ weekly payment, bi weekly payment, monthly पेमेन्टहरू छ क्या। सो विकली पेमेन्टहरूको चाहिँ कटिरा हुनसक्छ। सो त्यो भएर चाहिँ अहिले 120जना जति छौँ 300वटा स्कुलमा। यो 300वटा स्कुलमध्ये सायद 210वटा जति चाहिँ प्राइभेट स्कुल्सहरू हो, बाँकी 100वटा जति चाहिँ कम्युनिटी र पब्लिक स्कुल्सहरू। अनि हामीले अहिले फेरि हाम्रो मोडल चाहिँ हामी टिचरलाई ट्रेन गर्छौँ, टिचरलाई सपोर्ट गर्छौँ, टिचरको क्लास अब्जर्भेसन गर्न जान्छौँ, वर्षभरि टिचरलाई सपोर्ट गरिरहन्छौँ। त्यो गर्नुको लागि एप पनि छ टिचरको लागि, त्यो गर्नुको लागि रेगुलरली फोन कल गर्न जान्छ। अहिले हामी 31वटा जति जिल्लामा काम गर्छौँ यो वर्ष। पोहोर चाहिँ हामी 25-26वटा जति जिल्लामा काम गरेका थियौँ। बिस्तारै मेजर मेजर सहरहरूमा चाहिँ हाम्रो टिमहरू पनि हायर गर्न थाल्यौँ। हामीले रिजनल कोअर्डिनेटर्सहरू भनेर भन्छौँ।
उहाँहरू पनि टाइम टाइममा गएर अनुहार देखाइदिनुहुन्छ। जसले गरिरहनु भएको छ अनुहार देखेर सपोर्टेड फिल हुन्छ, जसले गरिरहनु भएको छ झसङ्गै हुनुहुन्छ उहाँहरू होइन। अनि किचकिच गर्न पनि वहीँ जानुहुन्छ, सपोर्ट गर्न पनि वहीँ जानुहुन्छ। केही पर्दाखेरि हामी यहीँबाट टिमहरू पठाउँछौँ। अनि यो वर्षदेखि चाहिँ एउटा एडिसनल काम के गर्यौँ भनेदेखि मोटिभेसन र इन्सेन्टिभ म्यानेज गर्न हामी हाम्रो प्रोग्राम इम्प्लिमेन्ट गर्ने टिचरले चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको 2 क्रेडिट पनि पाउनुहुन्छ क्या अब। सो उहाँको आफ्नो एकाडेमिक ग्रोथलाई पनि हाम्रो प्रोग्रामसँग जोडिदियौँ। युनिभर्सिटीसँग 2 वर्ष लाग्यो यो फिगर आउट गर्नको लागि मोडल। अब अहिले चाहिँ बच्चाहरूलाई हामी के गर्छौँ यत्रो भन्दै गर्दाखेरि ठ्याक्कै के गरिरहेछ भन्दा अलिकति कन्फ्युजिङ भयो भनेदेखि हामीले अब हामी स्कुलमा साइन्स पढ्छौँ। साइन्स पढ्दै गर्दाखेरि लेस युनिट्सहरू हुन्छ, युनिट 1, युनिट 2। युनिट 1 भने मेजरमेन्ट, युनिट 2 भनेको एउटा फोर्स मोसन भनेर हुन्छ नि त। हरेक युनिटको लागि दुईवटा तिनवटासम्म पनि हामीले एक्टिभिटिजहरू डिजाइन गर्दैछौँ, जुन एक्टिभिटीको सबै सामान त्यही ब्यागभित्र हुन्छ। त्यो एक्टिभिटी गर्नुको लागि वर्कबुक पनि त्यहीँभित्र हुन्छ, वर्कबुकभित्र क्युआर कोडहरू पनि हुन्छ, भिडियो हेर्ने भए टिचरलाई ट्रेन गराएको हुन्छ यो एक्टिभिटी कसरी बनाउने भनेर, त्यो एक्टिभिटीलाई कसरी करिकुलमसँग जोड्ने भनेर पनि हामी सिकाउँछौँ। टिचरले त्यसलाई रेगुलरली गराउनुहुन्छ। र अहिले नेपाल सरकारले चाहिँ 50% मार्क्स त प्र्याक्टिकलबाट दिनुपर्छ भनेको छ, त्यो एन्टायर 50% मार्क्स चाहिँ हाम्रो प्रोग्रामबाट दिनुहुन्छ क्या। अनि त्यसको लागि टिचरलाई सपोर्ट गर्ने, कन्टेन्ट दिने, टिचर ट्रेनिङ गर्ने। सो टिचरको सामान, टिचरको कन्टेन्ट, टिचरको सपोर्ट छुट्टै हुन्छ, अनि बच्चाहरूको लागि सामान, बच्चाहरूको लागि कन्टेन्ट त्यो छुट्टै हुन्छ। एउटा अब यसलाई ठ्याक्कै बुझ्नको लागि चाहिँ अब हामी सबैजना बच्चा हुँदै गर्दाखेरि हाम्रो घरमा मेजरिङ टेप हुन्थ्यो है, हुन्थ्यो नि त, देख्नु भएको थियो होला, घरमा एउटा मेजरिङ टेप हुन्थ्यो, तर त्यो मेजरिङ टेप घरको हुन्थ्यो, आफ्नो हुँदैन थियो क्या। र कहिलेकाहीँ तपाईँले त्यो मेजरिङ टेप चलाउनु भयो भनेदेखि घरमा त्यो राख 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 भनेर हामी भन्थ्यौँ, मेजरिङ टेप खासै लामो टाइम चलाउनु पाइँदैन थियो। Now imagine तपाईँहरूको खल्तीभित्र तपाईँहरूको आफ्नो मेजरिङ टेप भए त्यसले के इम्पावर गर्थ्यो क्या, जहाँ पनि गएर तपाईँ फ्यात्त खोलेर होइन जे पनि राख्नु सुरु गर्नुहुन्थ्यो होला क्या। That small change in हुन्छ नि ownership of the measuring tape changes the way you think about mathematics क्या। किनकि गरे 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 भन्ने त्यो प्रोसेस र ओनरसिपले त्यति चेन्ज गर्छ भने चाहिँ बच्चाको हातमा सामानको ओनरसिप हुनुपर्छ भनेर चाहिँ हामीले त्यो आइडियामा चाहिँ के डिजाइन गऱ्यौँ। तर पछि अहिले यो 300वटा स्कुलमा पुग्दै गर्दाखेरि चाहिँ not every school, not every kids come with the same socio economic background होइन, त्यो सबैको अफोर्ड गर्ने क्यापासिटी हुँदैन। अहिले चाहिँ हाम्रो प्रोग्रामको कस्ट चाहिँ टियर्ड मोडलमा छ। वर्षभरिको एकजना विद्यार्थीको 600 रुपियाँदेखि लिएर वर्षभरिको एकजना बच्चाको 5500 रुपियाँसम्म पनि पर्छ क्या। सो it's tiered model. अनि कतिवटा स्कुलमा यो वर्ष त हामीले 30वटा त स्पोन्सर पनि गर्दैछौँ, एप्लिकेसन ओपन भएको छ, हामीले ग्रान्टको रूपमा नै 30वटा क्लासरुमलाई चाहिँ अडप्टै गरिरहेको छौँ। त्यहाँको टिचर ट्रेनिङ सामान कम्प्लिटली हामीले हेरिदिएको छौँ एउटा पब्लिक स्कुल्सहरू।
पब्लिक स्कुल्सहरू, पब्लिक स्कुल
तर यस्तो फेरि यो भन्दै गर्दाखेरि नेपालमा अब अस्ति म माघ फागुनमा चाहिँ 6500 किलोमिटर कुदाएँ क्या मैले। म झापादेखि उतासम्मै म आफै ड्राइभ गर्छु, एकदम रमाइलो लाग्छ। अनि त्यो ड्राइभ गर्दै गर्दाखेरि म 200वटा जति स्कुलमा पुगेँ होइन। अहिले त सबैभन्दा डरलाग्दो स्थिति त लो कस्ट प्राइभेट स्कुल जस्तो लाग्छ क्या, किनकि स्थानीय सरकार पनि बिस्तारै बलियो हुँदै आएको भएर पब्लिक स्कुल्सहरू खत्तमै भएर अब त्यो 15जना विद्यार्थी राखेको कुनै नगरौँ होइन, त्यो त अलिकति दयनीय नै छ। तर जहाँ अलिकति पब्लिक एजुकेसन र स्थानीय सरकार बलियो छ त्यहाँ पनि राम्रो हुँदै आएको छ। जुन प्राइभेट स्कुलको रिसोर्सेस अलिकति राम्रो छ, अकाउन्टेबिलिटी राम्रो छ, म्यानेजमेन्ट राम्रो छ, ग्रो हुँदै आएको छ। दयनीय अवस्था त नम्बर लिएर क्वालिटी खतम गरेको त लोकल प्राइभेट स्कुल्सहरूमा छ नि त। अब मलाई डर लाग्ने चाहिँ कुनै टिचरहरूले महिनाको 8,000 रुपियाँ तलब लिएर स्टुडेन्टलाई पढाइरहेछ भनेदेखि प्राइभेट स्कुलमा त्यहाँ कस्तो पढाइ भइरहेछ होला होइन, त्यो त अलिक स्केरी नै हो नि त स्थिति। अनि त्यस्तो खालमा चाहिँ अब अनेस्टली भनेको फेरि कतिवटा ठाउँमा चाहिँ अब सप्लाई डिमान्डको कुरा हो क्या। अब देख्दा देख्दै ठिकै खालको पब्लिक स्कुलमा नपठाउने तर बोर्डिङ स्कुलमा पठाउने भनेर मार्केटले डिमान्ड गरेपछि त कसले खोल्दैन होला स्कुल होइन, देखिएपछि त कसले बेच्न खोज्दैन होला र। अब यो एजुकेसनमा त्यो खालको ग्याप्स चाहिँ छ। तर अहिले चाहिँ हामीले काम गर्दै गर्दाखेरि हामी अब बुटवलको कालिका मानव ज्ञान भन्ने जस्तो सरकारी सामुदायिक विद्यालय जसमा एउटै क्लासमा 700जना विद्यार्थी छन्, नेपालको one of the top, Nepal सरकारले चाहिँ हाम्रो खतरा स्कुल भनेर देखाउने स्कुलहरू चाहिँ मध्ये एउटा पर्छ कालिका मानव ज्ञान। अब हामी सैनिक सल्लाहकारीमा पनि काम गर्छौँ, हामी जेम्समा पनि काम गर्छौँ, हामी पार्टनरसिपमा रातो बङ्गलामा पनि काम गर्छौँ, अलिअलि प्रिमियममा पनि काम गरिरहेको हुन्छौँ, के अरे बैतडीको गाउँपालिकासँग मिलेर पनि काम गरिरहेछौँ। अब हाम्रो लागि त स्टुडेन्ट स्टुडेन्टै हो। सिम्पल अब यो सबैलाई समराइज गर्नै पर्दाखेरि चाहिँ आजको दिनमा हामीले सिधा कुरा भनेको बच्चाहरूले पढ्दै गर्दाखेरि आजको दिनमा लिट्रेसी र न्युमेरेसी बलियो भइरहेको छ पहिलाभन्दा। रिडिङ कल्चरहरू गर्नु पर्यो, रिडिङ कल्चर इम्प्रुभ हुनुपर्छ, बच्चाले पढ्नुपर्छ, अक्षर चिन्नु पऱ्यो, ऊ चिन्नु पऱ्यो, हुन्छ नि, नम्बरहरू चिन्नु पऱ्यो भन्दै गर्दाखेरि एउटा ठुलो ग्याप चाहिँ रिजनिङ स्किल्स चाहिँ अझ पनि विक छ नेपालमा। हामी साइन्स भ्याइदिन्छौँ क्या, साइन्स एज अ सब्जेक्ट भ्याइदिन्छौँ हामी, बुझ्ने भनेको अलिकति राम्रो पढाएपछि बुझ्ने हो, अप्नाउने त कहाँ हो कहाँ हो क्या। So science as a subject स्कुलमा राखिएको रिजन भनेको त भ्याउनलाई होइन, त्यो त बुझ्नलाई र अप्नाउनको लागि र पर्टिकुलरली विद्यार्थीहरूले, स्टुडेन्टहरूले चाहिँ साइन्टिफिक थिङ्किङ डेभलप गरोस्, रिजनिङ डेभलप गरोस्, त्यो कल्चर अफ एक्सपेरिमेन्टेसन आओस्, हाइपोथेसिस गर्न जानोस्, हुन्छ नि, कन्क्लुजन ड्र गर्न जानोस्, अब्जर्भेसन गर्ने स्किल्स आओस्। अब त्यो फेरि के अरे हाम्रो राष्ट्रिय त्यो प्रारूपमा पनि छ क्या, एजुकेसनल फ्रेमवर्कमा नै यो कुरा लेखाएको छ, तर कसैलाई पनि मतलब छैन यो कुराहरू होइन। तर साइन्स किन पढाएको भन्दा भ्याइदिनको लागि पढाएको आज मोस्ट अफ the time. तर हाम्रो लागि आर्गुमेन्ट चाहिँ नभ्याइदिउँ, भ्याउँदै गर्दाखेरि बुझाउन पनि सकिन्छ, अप्नाउन पनि सकिन्छ। त्यसको लागि चाहिँ इकोसिस्टम बनाउन, त्यो सामानले बनाउन मिल्छ कि, टिचरलाई ट्रेन गरेर सपोर्ट गरेर गर्नु मिल्छ कि, भर्चुअल कन्टेन्टहरू बनाउन मिल्छ कि। अब अहिले एउटा एकदम इन्ट्रेस्टिङ काम भइरहेको चाहिँ हामीले पेरेन्टहरूको लागि पनि एउटा एप बनाउँदैछौँ। I think केही महिनामा रिलिज हुन्छ होला। The idea is पेरेन्टहरूले घरमै बसेर साइन्सको कुरामा how can support my child भन्नुको लागि त उहाँलाई त करिकुलम थाहा छैन, कम्प्लेक्सिटी थाहा छैन। सो त्यो एपले चाहिँ सिम्प्लिफाई गरिदिन्छ त्यो प्रोसेसलाई। ग्रेड 4को, I don't know, grade 3को पेरेन्टलाई तपाईँको घर नजिक भएको भ्यागुता जम्मा भएको, भ्यागुताको बच्चा भएको ठाउँमा चाहिँ आफ्नो बच्चालाई यो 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 एक्टिभिटी गराउन मिल्छ, यो यो क्वेसन गर्न मिल्छ भनेर त्यो एपमा एक्सेसेबल हुने बित्तिकै पेरेन्टलाई त करिकुलम कम्प्लेक्स नभइकन पनि पेरेन्टले त सपोर्ट गर्न पायो आफ्नो बच्चालाई, अनि फेरि करिकुलमै सपोर्ट भयो। सो त्यस्तो खालको मेकानिजमहरू चाहिँ फेरि करिकुलमभन्दा धेरै टाढा जानु पनि उचित हुँदैन जस्तो लाग्छ, किनकि जे भए पनि एउटा करिकुलम छ, बुकै त्यसबाट बनाएको छ, हाम्रो असेसमेन्ट त्यसबाट बनाएको छ। सो राम्रो भए पनि नराम्रो भए पनि रेस्पेक्टफुल्ली अलाइन गरिदिनु पऱ्यो, बरु इन्क्रिमेन्टल चेन्जेस त करिकुलममा गर्न पाइहाल्यो। अहिले अब हामी यो वर्ष सबै गर्दाखेरि हामी 45,000जना विद्यार्थीमा पुग्छौँ होला टोटल। सिम्पल आइडिया is बच्चाहरूले सोच्न सुरु गर्नु पऱ्यो, रिजन्सहरू डेभलप हुनु पऱ्यो, साइन्टिफिक थिङ्किङ डेभलप हुनु पऱ्यो भनेर। तर अगेन अब यो डटेड लाइन कहाँ जान्छ मलाई थाहा छैन होइन, the dotted line can go anywhere. योभन्दा फेरि अर्को वर्ष डबल ग्रो गरिएला अथवा सोचे जस्तो ग्रो नगरिएला अलिकति होला, यो ग्रोथलाई सस्टेन गर्नै गाह्रो होला, र कोभिड देखेको मान्छेको लागि त यो पनि पोसिबिलिटी हो होइन। With everything that is going around, आन्दोलन, हामीले त कस्तो कस्तो कुराहरू रातारात चेन्ज भएको देखाएको छौँ नेपालमा होइन। So hope for the best, plan for the worst. So दुवैको लागि चाहिँ तयार हुने। र फेरि यस्तो यो up and down, up and down, up and down गरिसके पछाडि चाहिँ you just become comfortable at handling इस्युजहरू रहेछ। अनि अहिले चाहिँ त्यो कहिलेकाहीँ म स्पिरिचुअल पनि हुन्छु इन अ सेन्स that अब गर्न सक्ने जति पो गर्ने त, अब आफ्नो हातमै नभएको कुरालाई त कति टेन्सन लिएर बस्ने। अनि म मेरो टिमलाई चाहिँ कहिलेकाहीँ जोक गरेर आएको हुन्छु, अब यत्रो ठुलो अपरेसन गर्दै गर्दाखेरि त अकाउन्टेबिलिटी मच हायर, 300वटा स्कुल, 700-800जना टिचर, हामी लास्ट इयर 1000वटा क्लासरुमको डेटा ट्र्याक गरेर बस्थ्यौँ क्या हामी। यो वर्ष सायद 1800वटा क्लासरुमको डेटा ट्र्याक गरेर बस्छौँ। कसलाई के चित्त बुझ्दैन, कसलाई के गाह्रो हुन्छ, कहिले कहाँ पुग्नुपर्छ, त्यसो लट अफ स्ट्रेस। अनि म मेरो टिमलाई चाहिँ कहिले हेर, म कहिले एकदम गाह्रो भयो भनेदेखि म के के भनेर I cope with my overwhelmness or anxiety भन्दाखेरि सबजना मर्छन् होइन, जस्ट म्याटर अफ टाइम, 100-150 वर्षको मात्रै कुरा हो होइन, अब केही भइहाल्यो भने त त्योभन्दा अगाडि पनि जान सकिन्छ होइन। अब त्यो एङ्गलबाट सोचिसके पछाडि चाहिँ the problem start to become very small क्या। अनि म चाहिँ मेरो अब I think अहिले चाहिँ because अब it's a funny way to look at it, but when you move through that kind of adversities in life, the only way you can cope up with the difficulties is by realizing योभन्दा खतम हुन सक्दैन त होइन, त्यति भएको छैन भनेदेखि this is probably better situation भन्ने नै होला। सो यस, त्यही नै हो मेरो साइडबाट त।
के अरे क्वेसन्सको राउन्ड ओपन गर्न अगाडि एउटा फलोअप क्वेसन सोधिहाल्छु, जस्तो प्रिपेयर हुनु होला। अघि इन्ट्रोडक्सन दिनुभएको छैन भने इन्ट्रोडक्सन पनि दिँदै क्वेसन सोध्नु होला है, सो that अहिले नेटवर्किङ गर्दा पनि तपाईँहरूलाई सजिलो हुन्छ आफ्नो आफ्नो स्किल सेट।
अर्को है फेरि यो मलाई कहिलेकाहीँ सरी यो एउटा कुरा जोड्न मन लागेको, मैले कथा त म आफ्नो एक्लैबाट सुरु गरेर हो होइन, I don't think यत्रो लामो यात्रा एक्लै गर्न सकिँदैन है। Something that I'm really glad is I am not alone. यो कुरा अनि जस्तो भनेदेखि अर्को कुरा चाहिँ I can trust my team back at the office भन्ने कुरा चाहिँ I think that what is the biggest asset at this time.
किनकि त्यो म मेरो टिमलाई हामी खत्तमै भयो भने पनि do you guys will work with me भन्दा अँ केही त गरौँला सँगै भन्ने एटिच्युड भएको टिम छ क्या। Not everyone, but the core team that is that. त्यो ट्रस्ट हुँदै गर्दाखेरि चाहिँ त्यसले अर्कै हुन्छ, अर्कै खालको कन्फिडेन्स दिँदो रहेछ। सो म एक्लै छैन यहाँ, त्यस्तो हुन राखेको।
So technically Karkhana is the largest school in Nepal, होइन त? 45,000 विद्यार्थी भएको स्कुल होइन कुरा के एउटा फलोअप क्वेसन मात्रै, फेरि कोभिड आयो, फेरि अर्थक्वेक आयो भने के गर्छ, कसरी पिभट गर्छ, or have you plan it? किनकि यो दुईवटा सिभियर फेजेस त पास गऱ्यो नि त, होइन? अब आयो भने चाहिँ के हुन्छ तिम्रो कन्टिन्जेन्सी?
अब यस्तो हुँदो रहेछ, अब I don't know, त्यो पहिला पहिला चाहिँ सोचिँदैन थियो, अचेल चाहिँ I think about अब जस्ट एन इक्जाम्पल, अब यो टिचर आन्दोलन अहिलेको एकदमै ठुलो हुँदै गएर यसले एकदमै इन्टेन्स रूप लियो भने पनि it directly impacts the education system, होइन? त्यो आफ्नै च्यालेन्जेस छ। म त 3.5 करोडको इन्भेन्ट्री लिएर बसेको छु, होइन? सो त्यो खालको टेन्सन त मेरो टाउकोमा छँदैछ, होइन? 120जना लिएर बसेको छु। So I tend to look at the worst case सिनेरियोजहरू पनि। अनि यो भन्दै गर्दाखेरि चाहिँ मेरो दिमागमा जहिले पनि मैले एकदमै झ्याप्पै राख्नु पऱ्यो भने म कसलाई राख्थेँ होला भनेर मेरो टिममा पनि मेरो कोर मान्छेहरूको एउटा लिस्ट छ क्या मेरो दिमागमा। अनि त्यो पनि सिनेरियो अनुसार 10जना मात्र भयो भने को पर्छ होला, 20जना मात्र भयो भने को पर्छ होला, 30जना जति गर्न सक्यो भने को पर्छ होला भन्ने कुरा। अनि म कहिले मेरो मिटिङमा चाहिँ खत्तमै भयो योपालि हाम्रो खत्तमै भयो भने हामी यतिजना मिलेर कति बेच्न सक्छौँ होला, कति सस्टेन गर्न सक्छौँ होला भनेर I keep asking this kind of questions पनि क्या। मलाई पनि असेसमेन्ट हुन्छ, उनीहरूलाई पनि असेसमेन्ट हुन्छ भनेर। अनि I think अब त्यो वर्स्ट केस सिनेरियो आयो भनेदेखि त डिग्निटीका साथ नयाँ सिचुएसनमा ह्यान्डल गर्ने मात्रै होला। जस्तो एउटा कुरा कोभिडमा फर्केर हेर्दाखेरि समथिङ I am glad गर्न सकिएको, गर्न नसकिएको गल्ती हो त टन्नै चाहिँ गर्न सकिएको कुरा चाहिँ त्यहाँ कसले चाहिँ राम्रो जब गर्न सक्छ भन्दा पनि कसलाई चाहिँ जब चाहिएको छ भन्ने असेसमेन्टका साथ चाहिँ हामीले मान्छे निकालेको थियौँ क्या। So who needs the job more, किनकि सिचुएसन आउँदै गर्दाखेरि कहिलेकाहीँ what is not right logically मात्रै हेर्न मिल्दैन डिफिकल्ट सिचुएसनमा। लजिकली हेर्ने पनि सबै कुराबाट हेर्नुपर्छ। अब उसको घरमा ब्याकिङ राम्रो छ, यिनीहरू लगभग लगभग एक डेढ हप्ता के अरे एक डेढ वर्ष पनि उसलाई पाल्छन् जस्तो खालको फ्यामिली छ भनेदेखि अर्को तरिकाले हेर्न मिल्यो। तर ऊ बाहिरबाट आएर यहाँ रेन्ट तिरेर जब गरिरहेछ भनेदेखि उसको लागि त privilege is not the same, होइन? सो त्यो खालको पनि एउटा लिडर हुँदै गर्दाखेरि आफ्नो टिम मेम्बरहरूलाई त्यसरी पनि हेर्नुपर्छ होला। अनि म चाहिँ I don't know, अब त्यस्तो सिचुएसन आयो भनेदेखि म अनेस्ट हुन्थेँ होला with my numbers, with my capacity.
Backup business model पनि छ कि?
त्यो छ नि। म सो अफिसमा म पकाउँछु पनि, होइन? अनि म टाइम टाइममा केही रिट्रिटहरू जाँदा म ककटेल पनि बनाउँछु आफै, होइन?
Okay.
अनि I jokingly always tell मेरो ब्याकअप करियर हो भनेर, होइन? लिटरली मैले अफिसमा भनेको छु, I love driving. अनि म मेरो सब टिमलाई भन्छु, हेर म त ड्राइभर भएर पनि खाइदिन्छु जिन्दगीमा, होइन भनेर चाहिँ म त्यो भनिरहेको हुन्छु। अनेस्टली साँच्चै मलाई चाहिँ त्यो I like this idea of केही न केही गर्न सक्यो भनेदेखि त बाँच्न त बाँचिन्छ। अनि बरु मलाई चाहिँ लाग्ने मेरो हरेक टिममा त्यो एटिच्युड कसरी बिल्ड हुन्छ होला क्या। You can be too safe with things, too comfortable with things.
Yeah, floor is open. Any questions छ भने please.
म एउटा Question सोधौँ। So यो कारखाना, is it like one of a kind thing all over this world, or हजुरको लागि एउटा हेर्ने मान्छे like he was the guy that was behind this kind of idea भनेर इन्सपिरेसनल फिगर अथवा इन्सपिरेसनल इन्स्टिट्युसन, इन्टिटी यस्तो केही वर्ल्डमै कुनै छ कि like you feel it's one of a kind in this world?
So ठ्याक्कै बिजनेस मोडलको आधारमा हेर्ने हो भने चाहिँ एकदम रेयर नै छ होला वर्ल्डमा हेर्दाखेरि। हुन चाहिँ इन्डियामा पनि एउटा दुइटा अर्गनाइजेसन छ who do very similar work, जसले चाहिँ यो करिकुलमकै कुरालाई चाहिँ एक्टिभिटिजहरू गराएर गराउनुहुन्छ। अनि फेरि यस्तो कुराहरू चाहिँ स्पेक्ट्रममा जान्छ र मार्केटले पनि रियाक्ट गर्ने हो नि त। कुनै कुनै ठाउँमा what I've seen is there are kit र जे जति सपोर्ट छ अनलाइन मात्र हुन्छ। सो टिचरलाई सपोर्ट गर्नुहुन्न, जसले टिचरलाई सपोर्ट गर्नुहुन्छ उहाँले अलिअलि मात्र सामान दिनुहुन्छ, यत्रो म्यानुफ्याक्चरिङ गर्नुहुन्न, होइन? सो I think ठ्याक्कै त मेरो विचारमा संसारमा कुनै पनि एक्ज्याक्टली बिजनेस मोडल अर्कोसँग मिल्छ जस्तो मलाई लाग्दै लाग्दैन। Is always small nuances and differences, होइन? बरु कपी गर्न खोज्यो भने चाहिँ झन् वियर्ड हुन्छ जस्तो लाग्छ। आफ्नो कन्टेक्सलाई अनेस्ट भएर रियाक्ट गर्दै गर्दाखेरि you become authentic on yourself जस्तो लाग्छ। बट अब अर्को एउटा क्वेसन चाहिँ कम्पिटिसन छ कि छैन भन्ने क्वेसन आउँछ नि त, होइन? कम्पिटिसन त कस्तो हुन्छ भनेदेखि स्कुलहरूलाई यो वर्ष म अलिकति क्लासिकल डान्स राखौँ कि कारखाना राखौँ भन्ने हुन्छ क्या। सो अब I am competing with everything that my customer is comparing me with क्या,
Every extra curricular activity.
Everything. Like यसमा पैसा खर्च गर्नु कि यसमा पैसा खर्च गर्छु भन्ने कुरामा चाहिँ त्यो गर्दै गर्दाखेरि र अलिकति ल्याक अफ अवेरनेसको कारणले गर्दा many schools confuse us with the robotics program, यो कोडिङको प्रोग्राम र स्टिमको प्रोग्राम। वेराज हामीले त कम्प्लिटली करिकुलमभित्र बसेर साइन्समा गर्दै गर्दाखेरि सो कहिलेकाहीँ ल्याक अफ कस्टमर अवेरनेसले गर्दा पनि there is apparent competition in the market. तर अब ठ्याक्कै अब अनेस्टको हिसाबले त तपाईँलाई पैसाको एङ्गलबाट र सस्टेनेबिलिटीको एङ्गलबाट त there is a lot more competition in the school sector. म कहिलेकाहीँ प्रिन्सिपलहरूसँग जाँदाखेरि एक दिनमा उहाँहरूको 4-5वटा प्रपोजल ड्रप हुन्छ अरे क्या अहिलेको टाइममा, एक दिनमा होइन। अब त्यो त everybody is trying to sell something in the school आजकल।
I have a question. So firstly, मेरो introduction चाहिँ I am Saurabh Dhakal. So I am the CEO and co-founder of Golden Technology and Morasa Foods. अनि मेरो क्वेसन चाहिँ दुई तिनवटा छ।
हजुर।
So firstly, one question is, if you become the education minister of Nepal, what would you do? What change would you do? होइन, first question. Second question is, तपाईँले आफूले आफूलाई र कारखानालाई चाहिँ 10 वर्षपछि कस्तो देख्नु भएको छ? So vision down the line of 10 years. So that is the two questions. अनि थर्ड वान is like, मैले सोध्नै पऱ्यो, ग्लोबल लेभलमा जाँदाखेरि चाहिँ you C like अब 10 years down the line how you are improving होइन, अनि नेपालको एजुकेसनको लाइन र विदेशको एजुकेसनको line, do you want to त्यो लोवर the gap? त्यो कतै आइभी लिग्सहरू बाहिर जाने ट्रेन्डहरू हुन्छ होइन, बाहिर जाने ट्रेन्ड पढ्नकै लागि बाहिर जानु त एउटा राम्रो वेले पनि हेर्न सकिन्छ होइन। If they get the opportunity to for the higher education in good colleges होइन, it's good होइन, राम्रो कुरा हो त्यो। तर नेपालको लागि चाहिँ त्यो स्किल्ड म्यान पावर अनि फेरि त्यहाँ जानुको एउटा प्रब्लम पनि हो होइन। So you are trying to lower the gap of that. त्यो तिनवटा चाहिँ क्वेसन छ।
अर्को एउटा क्वेसन पनि लिइहालौँ।
ए ल,
सो हामीले चाहिँ रिसेन्टली सोसल ल्याब भनेर एनपिओ रेजिस्टर गरेका छौँ होइन।
हजुर, non profit.
We are mostly working in non profit, तर कम्पनी नै भयो।
हजुर, ए हजुर
अनि हामीले चाहिँ एजुकेसन र अन्टरप्रिनरसिपमा काम गरिरहेको छौँ।
हजुर,
अनि एजुकेसनमा चाहिँ we are mostly working in government schools.
Okay,
तर there are few components we feel कि प्राइभेट स्कुलमा चाहिँ त्यसले चाहिँ भ्यालु एड गर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ होइन। सो त्यही सन्दर्भमा चाहिँ दुईवटा क्वेसन छ अहिलेको लागि भनौँ न होइन। एउटा चाहिँ जस्तो तपाईँले जसरी स्केल गर्नुभयो नि, सो यो 10 स्कुल्स थियो, पछि 35। सो अब प्राइभेट स्कुलको उहाँहरूको आफ्नै करिकुलम हुन्छ नि त। सो तपाईँले कसरी चाहिँ कन्भिन्स गर्नुभयो र कसरी उहाँहरूको करिकुलममा आफ्नो प्रोग्रामहरू फिट गर्नुभयो, एउटा त्यो भयो होइन। अर्को चाहिँ जस्तो अब तपाईँले प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलहरूसँग जसरी कोलाबोरेसन गर्नुभएको छ नि, तपाईँको हिसाबमा चाहिँ जस्तो कोलाबोरेसनलाई चाहिँ अब जसले स्टार्टअप गर्दैछ उसले कसरी लिनुपर्छ होइन? किन भन्दा अब कोलाबोरेसन भन्न मात्रै सजिलो छ, गर्न गाह्रो छ नि त। अहिलेको लागि चाहिँ त्यो टु क्वेसन्स।
एकदम छोटो छोटोमा एन्सर दिनु ट्राई गर्छु।
एजुकेसन मिनिस्टर भने भएर फेरि लामो चाहिँ नदिनु।
होइन होइन, म बन्दैन थिएँ होला अहिले होइन। एउटा त मसँग स्किल सेट पनि छैन, मसँग अपर्च्युनिटी आयो भने पनि कमसेकम आफूलाई अहिलेसम्म यसो हेर्दाखेरि पत्यार लाग्ने र बुझेको मान्छे र एकचोटि एउटा ट्रायल दिइसक्यो, म शिशिर दाइलाई बनाइन्थ्यो बरु होइन। दाइले बिगार्नुहुन्थ्यो होला, तर दाइको सेकेन्ड ट्राई हुन्थ्यो, एक त इटरेसन गर्नुहुन्थ्यो होला होइन। तर मलाई चाहिँ लाग्छ आफू जेमा केपेबल छैन त्यसमा एक्सपेक्ट गर्नु पनि हुँदैन। यदि गर्ने नै हो भने पनि खतरै तयारी चाहिन्छ जस्तो लाग्छ। यस वर्क इन त्यो खालको पोलिसिसदेखि लिएर धेरै कुरा होमवर्क गर्नुपर्छ जस्तो लाग्छ जुन मसँग छैन होइन। सेकेन्ड कुरा क्वेसन के थियो अरे?
सेकेन्ड कुरा
10 वर्ष।
ए 10 वर्ष, 10 वर्ष पछाडि पनि होइन, म त 2085 86 भनेको 4-5 वर्षमा चाहिँ 2 लाख विद्यार्थीहरूमा चाहिँ हाम्रो प्रोग्राम, 20 लाख 20जना विद्यार्थीहरूको अगाडि चाहिँ हाम्रो प्रोग्राम चाहिँ पुर्याउनु पर्छ भनेर सपना बोकेर हिँडेको हो।
10 वर्ष, 10 वर्ष
10 त धेरै टाढा पर्छ होइन। म त 5 वर्षमा नसके पनि कोसिस त गर्ने हो। अब अहिले हामी सायद यो वर्ष लास्ट इयरको र यो वर्षको सबै जोड्ने हो भने हामी 1 लाखसम्म पुग्छौँ होला सबै टोटल गर्दै गर्दाखेरि होइन। सो हामी त्यो सपना लिएर हिँडेका छौँ। थर्ड क्वेसन चाहिँ
यहाँको र बाहिरको र यहाँको ग्याप।
लोवरिङ the gap, बाहिरको ग्याप।
मलाई त यो एजुकेसनको फ्युचरै कस्तो इन्ट्रेस्टिङ लागिरहेछ विथ अब अहिले पहिला जस्तो हायर एजुकेसनको चार्म छैन नि त। सो इभन बाहिरको खतरा खतरा युनिभर्सिटीहरूमा पनि हेर्ने हो भने इनरोलमेन्ट फन्डिङ गर्दै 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 आइरहेछ। र अहिलेको टाइममा When someone is actually motivated to learn, 12 पछाडि आफै नै खतरा फ्रिलान्सर भएर आफै सिकेर राम्रो कमाइरहेको र त्यसमै खुसी भइरहेको मान्छेहरू पनि टन्नै देख्छौँ हामी। र पहिलाको जस्तो अहिलेको एजुकेसनबाट मैले भ्यालिडेटेड नै हुनुपर्छ भन्ने त्यो ट्रेन्ड पनि त घट्दै गइरहेछ। त्यो प्रोसेसमा चाहिँ म त्यहाँ टेन्सन लिन थिएँ होला, के टेन्सन लिन्थेँ होला भनेदेखि हामीहरू हुर्किँदै गर्दा, हामीभन्दा पनि अझ हाम्रो ड्याडहरू ममहरू हुर्किँदै गर्दाखेरि उहाँहरूलाई एक्सेस टु एजुकेसन नै ठुलो कुरा थियो। अहिलेको यो कम्प्लेक्स वर्ल्डमा विथ टेक्नोलोजी यति धेरै कम्प्लेक्सिटी, यति धेरै अप्सन होइन, अहिलेकोमा चाहिँ ठुलो गाह्रो चाहिँ रिजनिङ, क्रिटिकल थिङ्किङ र क्यापेसिटी टु थिङ्क नै ठुलो हुन थालेछ क्या। बच्चामा 5 रुपियाँ लिएर गएर बिस्कुट दिनु भन्नु मिल्छ क्या। अहिलेको बच्चाले बिस्कुट 5 रुपियाँ त आउँछ एउटा, के अरे बिस्कुट भन्यो भने पनि कुन बिस्कुट किन्न जान लागेको, त्यसमा चक्लेट हुन्छ कि हुँदैन होइन, यो सबै कुरा सोचेर जानुपर्छ क्या हो। सो त्यही बिस्कुट किन्ने प्रोसेस पनि कम्प्लिकेटेड भइसकेको छ होइन। सो त्यो प्रोसेसमा चाहिँ are our kids capable of thinking भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट भइसक्यो। एन्ड हाम्रो एजुकेसन सिस्टमले त्यो क्यापेसिटी टु थिङ्कलाई चाहिँ बलियो बनाउनुपर्छ होला। त्यो बलियो भन्यो भने एआई इन्जिनियर पनि खतरा बन्ला, सोसल वर्कर पनि खतरा बन्ला, जे गरे पनि खतरा बन्छ। तर because we are not thinking, हामीलाई भोट पनि राम्रोसँग गर्न आउँदैन क्या होइन। हाम्रो डेमोक्रेसी पनि विक भइसकेको छ जस्ट because मलाई कसलाई भोट दिने भनेर एक दिन अगाडि ओइ तैँले कसलाई दिनु लगाएको भनेर सोध्छौँ हामी होइन। हामीसँग त्यति अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी लिने क्यापेसिटी टु थिङ्क पनि छैन। सो क्यापेसिटी टु थिङ्क चाहिँ अति नै ठुलो ग्याप हो। अनि त्यो ग्यापलाई चाहिँ घटाउन सक्ने हो भनेदेखि चाहिँ खतरा पोटेन्सियल छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरको केसमा चाहिँ एउटा चाहिँ स्कुल्सहरूसँग कसरी हामी जोडिन्छौँ, करिकुलम मलाई चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ, किनकि जे जस्तो भए पनि सरकारमा बसेर हुन्छ नि, अब सिएचआरडी सिडिसीहरूले यत्रो बनाएको हचमा बनाएको चाहिँ होइन, एज ग्रुप सोच्या हुन्छ, बच्चाको साइकोलोजी सोच्या हुन्छ, टन्नै रिसर्च भएको हुन्छ। हो, अरू देशको कम्पेरिजनमा राम्रो बनेको छैन होला, तर केही न केही त छ नि त। त्यो करिकुलमलाई चाहिँ भएको करिकुलमलाई राम्रोसँग रिसर्च गर्ने बानी, खत्रै एफर्ट चाहिँ लाग्छ, तर डेप्थमा चाहिँ जानुपर्छ होला कि। एउटा ठुलो च्यालेन्ज देख्ने अहिले चाहिँ कहिले काहीँ just because I can stay in front of हुन्छ नि एउटा ग्रुप र म गफ दिन सक्छु भनेर म टिचर हुन सक्दिनँ क्या। एउटा राम्रो टिचर हुनुको लागि मैले मेरो स्टुडेन्टहरूले पहिले के जानेका छन्, म आज के पढाउन जान लागेको, मेरो अप्रोच टु आजको लेसन के हो, म कसरी पढाउँछु, म टाइम टाइममा बुझिरहेको छ कि छैन, कसरी असेस गर्छु, यो कुरा मेरो लङ टर्म प्लानमा कसरी जोडिएको छ, it requires a lot of work. अनि हामी चाहिँ कहिलेकाहीँ फ्याट्ट गएर क्लासमा पढाइदिन खोज्छौँ होइन, अनि त्यो तयारी बिना पढाएपछि अँध्यारोमा गोली हाने हो क्या, लाग्न सक्छ, राम्रो हो लाग्यो भनेदेखि, तर अलिकति जति मिहिनेत गर्दै जानुभयो मधुरो बल्दै जान्छ। सो करिकुलम मजाले रिसर्च गर्नु पऱ्यो, पेडागोजीको बारेमा मजाले रिसर्च गर्नु पऱ्यो, राम्रै टाइम लाग्छ क्या। सो म पहिला when I was coming out as a electronics and communication engineer, रोबोटिक्समा काम गरेको, मलाई त संसारको भयो सबै प्रब्लम रोबोटिक्सबाट सल्भ गरिदिन्छ जस्तो लाग्थ्यो होइन। तर जति एजुकेसन बुझ्दै गयो, ओहो यो त होइन रहेछ, त्यहाँ कति कुराहरू बेसिक रहेछ। अब म सुरु सुरुमा फेरि त्यसबाट म साइन्स आइरहेको थिएँ होइन, साइन्सले त खतरा हुन्छ। अहिले आएर मेरो रियलाइजेसन फर्स्ट साइन्सभन्दा बढी त फर्स्टमा त रिडिङ कल्चर पनि इम्पोर्टेन्ट रहेछ, पढ्न चाहिँ आउँछ कि आउँदैन बच्चाहरूलाई, अङ्क चाहिँ हेर्न आउँछ कि आउँदैन। So reading, basic numeracy literacy नआएसम्म त रिजनिङ पनि टर्सियरी हो क्या होइन। सो हामीहरूले यो प्रायोरिटीहरू बुझेर where do I fit in, how do I fit in, how does it fit in the larger picture भनेर गर्नुपर्छ होला। There is no right way to do it. त्यो गर्नुको लागि you have to get inside the all the details, framework, curriculum होइन, मजाले पढ्नै पर्छ। हाम्रो लागि 2-4 वर्ष लाग्यो हो होइन, त्यो कन्सिस्टेन्ट एफर्टै लगाउनुपर्छ होला। अनि स्कुलहरूको केसमा चाहिँ हामीहरू कहिलेकाहीँ स्कुलहरूसँग काम गर्ने बेलामा चाहिँ we don't realise कि वेयर वान अफ the, अघि नै भने जस्तै 6-7वटा प्रपोजल मध्ये एउटा प्रपोजल हो क्या होइन। म एउटा अप्रोच, अब अहिले त धेरै साथीहरू पनि हुनुभयो स्कुल लिडर्सहरू होइन, त्यो जिस्केर पनि भन्न सक्छु, तर पहिला पहिला चाहिँ म के भन्थेँ भनेदेखि कि चाहिँ मलाई बिजनेस दिनु, कि चाहिँ अर्को वर्ष के गर्यो भने तपाईँले प्रोग्राम हुन्छ फिडब्याक दिनु क्या होइन। अब म there is a school जुन मैले 5th इयरमा गएर क्र्याक गरायो क्या। सो त्यो खालको ह्युमिलिटी टुवर्ड्स बिजनेस, अब ह्युमिलिटी भन्नुहुन्छ कि लाज पचाएको भन्नुहुन्छ होइन,
पर्सनल।
तर फेरि यस्तो हुन्छ हरेक कन्भर्सेसनमा नो लिएर आउँदा गाह्रो हुन्छ खास होइन, यो वर्ष गइँदैन होला भन्दै गर्दाखेरि, तर त्यो नो लिएर आउँदै गर्दाखेरि पनि can you come back and work on that no for a whole year and go back.
And still get a no. So त्यो नो लिन सक्ने क्यापासिटी चाहिँ खत्रै बनाउनुपर्छ।
या, लास्ट एउटा लिउँ, त्यसपछि फेरि हामी लास्ट राउन्डमा फेरि कन्भर्सेसनको एन्डमा पनि गरौँ है। राज दाईबाट।
ल, मेरो नाम राज महर्जन है। म पार्टली न्युजिल्यान्ड बस्छु, पार्टली यहाँ। मेरो एउटा एफडिआईमा क्वेसन यहाँलाई।
हजुर।
यदि एफडिआई चाहिँ यहाँ तपाईँको एक्सपिरियन्समा यहाँ लिएर आउने हो भने what is one thing to do and what is one thing not to do? Key thing, one each.
A, I think मलाई चाहिँ एफडिआई नेपालमा ल्याउँदै गर्दाखेरि नेपालको अलिक कन्टेक्समा हेर्ने भने नेपाललाई चाहिँ एकदम धेरै इम्प्याक्ट इन्भेस्टमेन्ट चाहिएको छ भन्छु म चाहिँ, होइन? म किन भन्छु भने नेपालको एकदम बेसिक कुराहरू नै फिक्स गर्नुपर्ने स्थिति छ क्या। हाम्रो अब बेसिक लजिस्टिक्स चाहिँ बिल्ट इन छैन, हाम्रो बेसिक एजुकेसनको फ्रेमवर्क बिल्ट इन छैन, यस्तो बेसिक बेसिक कुरा बिल्ट इन छैन कि यो बेसिक कुरामा मार्जिन धेरै हुँदैन क्या। अब आजकल मेरो किटमा म जुन साइजमा गएको छु, मेरो हार्डली 10-15% मार्जिन हुन्छ, तर साइजले गर्दा आएको हो नि त। यस्तो बेलामा इम्प्याक्ट इन्भेस्टमेन्ट जसको रिटर्न ठुलो एक्सपेक्ट नगरिकन अहिलेको लागि चाहिँ I know I give this money, not आँखा चिम्ले चाहिँ चिम्लिनँ म, तर म यसबाट एकदम ठुलो रिटर्न एक्सपेक्ट गर्दैन भन्ने खालको इन्भेस्टमेन्ट चाहिरहेको छ जस्तो लाग्छ मलाई नेपालमा अहिले, होइन? त्यो रिस्क त आइहाल्यो, तर त्यो इम्प्याक्ट इन्भेस्टमेन्ट चाहियो जस्तो लाग्छ। नो चाहिँ म के गर्थेँ, I don't know. अब नेपालमा हामीहरू अझै पनि we're learning how to use someone else's money, होइन? अनि I think हामीले अहिलेसम्म पनि सिकाउनु नसकेको चाहिँ how do we share the accountability when I have given you the money भनेर। सो पैसा दिइसके पछाडि हरेक डिसिजनमा चाहिँ सुन है के गरेको भनेर त्यो खुट्टा अड्काउने चाहिँ गर्नै हुँदैन होला, किनकि नेपाल जस्तो इकोनोमीमा भर्खर सुरु भइरहेको, ग्रो गरिरहेको इकोनोमीमा too much of intervention is actually more counter productive क्या। अनि झन् हाम्रो फाउन्डर्सहरू are trying to build and grow things, उनीहरूले अर्को एउटा स्टार्टअप सम्हाले जस्तो हुन्छ इन्भेस्टरलाई सम्हाल्नु पऱ्यो भनेदेखि त। सो अलिकति बरु गुड फेथमा, बरु ठुलो नदिने, गुड फेथमा साइक्लिक फर्ममा स्टेप बाई स्टेप दिने, तर टु मच अफ कोट्याउने खालको इको सिस्टम चाहिँ अझै भइसकेको छैन जस्तो लाग्छ मलाई। डेभलप इकोनोमीमा गर्ने काम यहाँ आएर गऱ्यो भनेदेखि त उहाँलाई पनि फ्रस्ट्रेटिङ हुन्छ, हामीलाई पनि फ्रस्ट्रेटिङ हुन्छ।
Thank you.
So हामी 3:30मा ट्याक्क अन डट स्टार्ट गरेर 5मा अन डट सकाउने हो जहिले पनि, होइन? सो एउटा दुइटा क्वेसन्सहरू छ अझै पबीलाई सोध्नुपर्ने, त्यसपछि फेरि म फ्लोर ओपन गर्छु अनि हामी त्यतिखेर फेरि एक राउन्ड गरौँ अनि त्यसबाट क्लोजिङमा जाउँला हामीहरू है। यो कतिजनालाई थाहा छैन होला कि कारखानाले एक्ज्याक्टली के गर्छ भनेर। I think तिम्रो त स्टोरी त तिम्रो बिजनेस जर्नीको कुरा आयो होइन, मलाई एज अ आउटसाइडर लेम्यान बुझाइदिनु एक्ज्याक्टली कारखानाले के गर्छ, त्यो किटमा के हुन्छ, वाट्स त्यो टिचर ट्रेनिङ एपले के गरिरहेछ,
त्यो किट गाडीमा राख्नु भएको छैन?
आज चाहिँ छैन।
फोटोजहरू छ होला है।
म फोटो त देखाउँछु, तर म बुझाउन सक्छु, कोसिस गर्छु, होइन? सो हामीले एउटा ब्याग बनाइदिएको हुन्छौँ, जुन ब्यागमा युनिट अनुसार चाहिँ सानसानो कागजको प्याकेटहरू हुन्छ। अनि कागजको प्याकेटभित्र चाहिँ मानौ मेजरमेन्ट भन्ने च्याप्टरको लागि भित्र प्याकेट हुन्छ, त्यो मेजरमेन्ट भन्ने टपिक लेखेको हुन्छ, त्यहाँभित्र मेजरमेन्टको लागि चाहिन सक्ने सामानहरू अघि नै मैले भने जस्तै एउटा मेजरिङ टेप हुन्छ क्या, एउटा मेजरिङ टेप हुन्छ, नाप्नुको लागि चाहिने आइडियाजहरू हुन्छ, होइन? अनि एउटा चाहिँ त्यो प्याकेट हुन्छ, अनि अर्को वर्कबुक पनि हुन्छ त्यहाँ। त्यो वर्कबुकमा चाहिँ यहाँभित्र भएमा प्याकेटभित्र भएको सामान चाहिँ कसरी युज गर्ने भनेर स्टेप बाई स्टेप इन्स्ट्रक्सन हुन्छ। झट्टै हेर्दाखेरि चाहिँ स्टेप बाई स्टेप इन्स्ट्रक्सन जस्तो देखिन्छ, तर हामीले युज गर्ने पेडागोजी चाहिँ हामी क्याट भन्छौँ, क्युरियोसिटी, एक्टिभिटी र थिङ्किङ। सुरुमा त्यसले क्युरियोसिटी डेभलप गर्छ, त्यसपछि एक्टिभिटी गराउँछ र थिङ्किङको पार्ट चाहिँ एउटा सिरिजमा राखिया हुन्छ। अनि उसले त्यो एक्टिभिटी गरिसके पछाडि चाहिँ मेजरमेन्टको केही कन्सेप्टहरू बुझ्छ होला क्या। जस्तो फर इक्जाम्पल अब मानौ अब हाम्रो गेममा ए
Parent, parent, parent.
मुर्गा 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 मुर्गा।
यस्तो यस्तो ब्याग हुन्छ होइन, म त्यो बनाएर देखाउँछु नि होइन, भइसक्यो पछाडि त।
सबैमा हुनु चाहिँ।
सो अब ए यो चाहिँ रोबोटिक्सवाला प्रोग्राम छ पहिला हामीले गर्ने, तर यस्तै खालको ब्याग हुन्छ, त्यसमा यस्तो खालको प्याकेटहरू हुन्छ होइन। अब यसमा चाहिँ व्हिल भनेर लेखेको छ, यो चाहिँ व्हिल्सको लागि मात्रै हो, तर त्यस्तै गरेर चाहिँ यहाँ प्याकेटहरू 15-16वटादेखि ग्रेड हेरिकन फरक फरक हुन्छ। हाम्रो हरेक ग्रेडको लागि चाहिँ फरक फरक ब्यागहरू हुन्छ। यसमा एउटा वर्कबुक पनि हुन्छ, यो पुरानो भर्जन भएको भएर आउटडेटेड भर्जन हो यो।
थप पैसा दिएर किन अपडेट गर्नु पर्यो।
पर्दैन, बच्चै चढिसकेको छ अर्को ग्रेड। हाम्रो बिजनेस मोडल चाहिँ एकदम इन्ट्रेस्टिङ छ त्यो हिसाबले। सो यसमा चाहिँ अर्को वर्कबुक पनि हुन्छ। वर्कबुकमा चाहिँ यस्तै खालको पेजेसहरू हुन्छ क्या। यो चाहिँ गुगल क्लासरुम एक्सेस गर्नको लागि इन्स्ट्रक्सन्सहरू भयो। यो चाहिँ 2 वर्ष पछाडिको भयो, अहिले चाहिँ क्युआर कोड आउँछ। सो क्युआर कोडबाट झ्यापै एक्सेस गर्न मिल्छ। अर्को कुरा चाहिँ हामीले बच्चाको लागि चाहिँ स्क्रिन टाइम डेलिबरेटली घटाउँछौँ। बच्चाको चाहिँ सकेसम्म स्क्रिन टाइम नहोस् भनेर। स्क्रिन टाइम चाहिँ इदर पेरेन्ट्सको लागि वा टिचर्सको लागि चाहिँ स्क्रिन टाइम हुन्छ। सकेसम्म बच्चाले चाहिँ चलाउनु नपरोस् भनेर लिङ्क नराख्दा कारण पनि, क्युआर राख्दा कारण पनि मोबाइलबाटै गर्नुपर्छ भनेर क्या। नत्र अहिले बच्चाहरूको चाहिँ ट्याब्लेट र ऊ चाहिँ एक्सेस हुन्छ, ल्यापटप चाहिँ एकदम एक्सेस हुन्छ। अनि लिङ्क नदिकन चाहिँ हामी क्युआर दिएको कारण चाहिँ कोही अडल्टले नै सुपरभाइज गर्नु पऱ्यो भने पनि हो। सो यो सामानहरू हुन्छ, हरेक युनिटको लागि एक्टिभिटीहरू हुन्छ। क्लासमा गएर चाहिँ हप्ताको एक दिन अथवा हप्ताको 2 दिन चाहिँ टिचरले ल पर्सि हामी चाहिँ मेजरमेन्ट भन्ने च्याप्टरको एक्टिभिटी गर्ने, तिमीहरूको त्यो सामान र वर्कबुक लिएर आऊ भन्नुहुन्छ। सबैले लिएर आएको हुन्छ। त्यो दिन हामीले दिएको इन्स्ट्रक्सन र ट्रेनिङको आधारमा चाहिँ टिचरले त्यो एक्टिभिटी लिएर जानुहुन्छ, एक्टिभिटी गराउनुहुन्छ। अनि एकदमै गाह्रो हुन्छ हाम्रो क्लास सुरु सुरुमा टिचरलाई गर्न चाहिँ, किनकि क्लासरुम म्यानेजमेन्टै गर्न आउँदैन क्या। यसरी मानौ यसरी पढाइरहेको बानी हरेकको हातमा एउटा दिने बित्तिकै यो माछा बजार बन्छ क्या क्लासरुम, होइन? सबैजना एक्साइटेड हुन्छ। अनि टिचरहरूलाई त्यत्रो एक्साइटमेन्ट ह्यान्डल गर्ने बानी हुँदैन, होइन? अनि हामीले सिकाउनु पनि कसरी बेटर क्लासरुम म्यानेज गर्ने, कसरी अलिकति त्यो not all noise are unnecessary noise, होइन, त्यो कसरी डिफ्रेन्सिएट गर्ने भनेर चाहिँ हामी वर्षभरि टिचरलाई ट्रेन गर्ने, सपोर्ट गर्ने। अनि केही पर्दाखेरि टिचरले हामीलाई फोन गरेर वाट्सएपमा हामी जहिले पनि अभाइलेबल हुन्छौँ। अब त झन् एपबाट पनि त्यो क्वेरीहरू सोध्न मिल्छ। अर्को हामीले गरिरहेको चाहिँ टिचरहरूले हामीसँग डिरेक्टली कुरा गरेर चाहिएको सपोर्ट चाहिँ जस्तो कहिलेकाहीँ जुममै बसेर पनि हामी सपोर्ट गर्छौँ क्या। अनि त्यो गर्दै गर्दाखेरि सपोर्ट पनि भइरहेछ। सो टिचरले पढाउने साइन्सलाई चाहिँ कसरी एक्सपिरियन्सियल बनाउन भन्नको लागि बच्चाको हातमा सामान, टिचरको अर्कै ब्याग हुन्छ फेरि, टिचर्स ब्याग भनेर त्यसमा अलिकति फरक सामान हुन्छ। बच्चाको लागि वर्कबुक, टिचरको लागि गाइड, बच्चाको लागि भिडियोको क्युआर कोड, टिचरको लागि एन्टायर एप, गुगल क्लासरुमहरू सेटअप गरेका हुन्छौँ। यो पालि पेरेन्ट्सको लागि एप पनि बनाउँदैछौँ। सो यो सँगसँगै अरू पनि इकोसिस्टमहरू बिल्ड गरिरहेछौँ अझै पनि हामीले कति कुराहरू।
त्यो अस्ति उसको फ्याक्ट्री भिजिट गरिरहेको टाइममा अर्को एउटा इन्ट्रेस्टिङ कुरा देखेको थियो, डिआइवाई किट्सहरू पनि हुँदो रहेछ त्यहाँभित्र, त्यो पेपरको डिफ्रेन्ट डिफ्रेन्ट। अनि तिमीले मलाई देखा चाहिँ त्यो अर्थको क्रस्ट बनाउनेवाला, अनि अर्थको क्रस्टमा सबै टक्क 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 सबैतिरबाट देखिने खालको त्यो पेपरबाटै बनायो होला त्यो।
ए सो अर्को हाम्रो धेरै यो कहिलेकाहीँ हामीलाई कम्प्लेन आउने छ, तपाईँहरूको सामान त के हो यार, यो घरतिरै पाइने जस्तो सामान छ त, धागो छ, यस्तो त छ भनेर, होइन। अनि त्यो चाहिँ खास जानी जानी गरे हो, किनभनेदेखि हाम्रो लागि सजिलो त त्यो कहीँ पनि नदेखिने सामान बनाउन चाहिँ सजिलो हो क्या। तर हामी जानी जानी किन बनाउँछौँ भनेदेखि हाम्रो प्रोग्रामले चाहिँ बच्चाहरूलाई इम्पावर गर्नु पर्यो, न कि स्टक क्या। जस्तो लेगो खेल्दै गर्दाखेरि I don't think kids ever think about building Legos क्या, they play with it. तर तपाईँको बच्चालाई कागज दिएर काट्न लाउनु भयो भनेदेखि now every paper available at home is a resource, उसले काट्न सुरु गर्छ नि त। सो हामीले चाहिँ त्यो थिङ्किङलाई इम्पावर गर्न चाहिँ झट्टै हेर्दाखेरि घरतिरै पाइने खालको सामान जस्तो देखिन्छ क्या। अहिले चाहिँ हाम्रो लोगो आउँछ होइन, अति नै भयो भनेर। सो यस्तो यस्तो खालको सामानहरू अब झट्टै हेर्दाखेरि अब यहाँ घरतिरै पाइने जस्तो लाग्छ क्या यो सामान, कहिलेकाहीँ त हुन्छ पनि होइन। अनि यो सामान गर्न खोजेको चाहिँ भोलि पर्सि उसले तार देख्दै गर्दाखेरि चाहिँ इम्पावर फिल गर्छ कि स्टक फिल गर्छ भन्ने नै कुरा हो। सो त्योहरू पनि एकदम इम्पोर्टेन्ट लाग्छ हामीलाई चाहिँ। अनि हाम्रो सामान चाहिँ एकदम र पनि हुँदैन कि, जस्तो अब यही कुरा तार सार खोलेर दिन पनि मिल्छ क्या। हाम्रो टिमले त्यहाँ बसेर यो बाँधेर यो गर्ने काम चाहिँ हाम्रो टिमले गर्छ क्या। किनकि स्टुडेन्टले एक्टिभिटी गर्ने बेलामा त उसले टेन्सन नलिकन एक्टिभिटी चाहिँ गर्नु पाउनु पऱ्यो भन्ने हो नि त। तर फेरि यो भनेर सबै जोडेर पनि दिएको छैन क्या, it's not complete, so it's semi complete, जहाँ चाहिँ उसले अलिकति एक्टिभिटी गरेर चाहिँ काम चाहिँ सक्नुपर्छ, तर ओनरसिप पनि आउँछ, तर सबै चाहिँ गर्नु पर्दैन। अनि यस्तो एउटा ब्यागमा एभरेजमा अहिले चाहिँ 100वटा जति सामान हुन्छ, सानो ठुलो गरेर चाहिँ, अनि हरेक ग्रेडको लागि फरक फरक हुन्छ। सो हाम्रो प्रडक्सनमा चाहिँ एसकेयु भन्छ होइन, हाम्रो एसकेयु चाहिँ लास्टै ठुलो छ, 450।
अँ बाफ्रे। सो अब ब्याग पुग्यो क्लासरुममा होइन त, वाट्स नेक्स्ट?
अनि प्यारललमा टिचर ट्रेनिङ भइरहेको हुनसक्छ। जस्तो अहिले टिचर ट्रेनिङ भइरहेको छ धमाधम, एउटा टिम झापामा छ, एउटा टिम लम्कीचुवामा छ, एउटा टिम उता हेटौँडामा छ, उनीहरू मुभ गर्न थाल्छन् होइन। टिचर ट्रेनिङ भइरहेको हुन्छ। अब स्कुलमा सामान पुग्न पनि थाल्यो, आज एउटा डिस्ट्रिब्युसन पनि भइरहेको छ स्कुलमा।
अनि बिस्तारै टिचरलाई चाहिँ हामी अर्को चाहिँ टिचरको एक्टिभिटी ट्र्याक गर्न वर्कबुकहरू पनि दिन्छौँ, फाइलहरू पनि दिन्छौँ। सो टिचरले चाहिँ अब नेक्स्ट टाइम त्यो टपिक पढाउनुभन्दा अगाडि उनीहरूले टर्म प्लान बनाउनु पर्ने हुन्छ। हामीसँग बसेर हामी लेसन प्लानहरूको टर्म जस्तै टर्म प्लान पनि बनाउँछौँ, कुन टाइममा कुन लेसन लिएर जाने भनेर। अनि त्यो टर्म प्लानको आधारमा हामी ट्र्याकिङ पनि गरेर हुन्छौँ। सो उहाँले एउटा डेट दिनुहुन्छ, त्यो दिन एक्टिभिटी गर्नु पऱ्यो, हाम्रोबाट फोन आउँछ कि एपमा अपडेट हुनु पऱ्यो, एपमा अपडेट भयो चुप लाग्ने, फोन आयो अथवा अपडेट आयो चुप लाग्ने, के पनि अपडेट आएन 2-4 दिन चुप लाग्ने, त्यसपछि नि अपडेट आएन हाम्रो फोन कल जान्छ। त्यस पछाडि त एउटा सिरिज अफ एक्टिभिटी नै हुन्छ जुन ट्रिगर हुन्छ क्या।
के अरे, एउटा एकदम सोध्न मन लागिरहेको क्वेसन तिमीलाई होइन, मैले खास पर्सनली पनि कहिले क्वेसन सोधेको छैन।
ओहो, के हो त्यस्तो?
के अरे, ग्लोबल्ली एडटेक कम्पनी फेल भइरहेछ नि त होइन? हाम्रो नेबरिङ कन्ट्रीकै हेऱ्यो भने बाइजुस होइन, कुनै जमाना युनिकर्न भनेर चिज गयो होइन, डुब्यो होइन। तिमी पनि टेक्निकली एडटेकै त हो नि, कारखाना त होइन, एडटेकै हो, just a different model of tech होइन।
एडटेक हो।
So what's working here that's not working there?
So मलाई एउटा इन्ट्रेस्टिङ लाग्ने यो प्रविधि अथवा टेक्नोलोजी भन्ने कुराको फिलोसफी भनेको चाहिँ प्रविधिले, टेक्नोलोजीले कुनै पनि कम्प्लेक्स कुरालाई सिम्पल बनाइदिन्छ, धेरै टाइम लाग्ने चिजलाई छिटो बनाइदिन्छ, राइट? हाम्रो टेक्नोलोजीको फिलोसफी नै त्यही हो नि त। वेराज एजुकेसनको फिलोसफी ठ्याक्कै उल्टो हुन्छ क्या। हामी सिम्पल अन्डरस्ट्यान्डिङलाई कम्प्लेक्स अन्डरस्ट्यान्डिङतिर लान्छौँ र learning always takes its own time क्या। यो लर्निङ भन्ने कुरा चाहिँ रुख उमारे जस्तो हो क्या। तपाईँ वरिपरि गएर जति गराउनु, जति खन्नु, जति मल हाल्नु, it takes its own time. यो होल प्रोसेसमा इन्भाइरोमेन्ट चाहिँ कन्ड्युसिभ बनाएर बस्नु बाहेक तपाईँ केही गर्न सक्नुहुन्न क्या। सो यो दुईवटा अपोजिट फिलोसफिजहरू एकै ठाउँमा आउँछ जब टेक्नोलोजीको एजुकेसनमा टेक्नोलोजीको कुरा गर्छौँ र यो फिलोसफिकल कन्फ्लिक्ट राम्रोसँग रियलाइज नगर्ने हो भने चाहिँ you might end up making complex thing into simple thing but not making the understanding, simple understanding into complex understanding क्या। त्यही भएर कहिलेकाहीँ हामी स्क्रिनमा केही कुरा पढ्दै गर्दाखेरि आएको जस्तो लाग्छ क्या, तर आएको हुँदैन, किनकि केही कुरा आउनको लागि it requires some consistent sustained effort. अनि केही कुरा छिट्टो भइसके पछाडि छिट्टो आएको जस्तो लाग्छ तर याद हुँदैन, long period of time, long term मेमोरीमा बस्दैन अथवा त्योसँग रिलेटेड स्किल बिल्ड भएको हुँदैन। अनि यो डिबेट चाहिँ हामी बिर्सिन्छौँ जस्तो लाग्छ क्या।
मलाई चाहिँ के पनि लागेको थियो भन्दा जुन मोडल बाहिर एडटेकको हामी देखिरहेको छौँ, नेपालमा पनि अहिले टन्नै छ होइन। त्यो जुन मोडलमा एडटेक कम्पनीहरू काम गरिरहेछ, सबैजनाले स्टुडेन्टको लागि रिसोर्स बनाइरहेछ नि त विशेष गरी। सो त्यसमा चाहिँ के पनि हुँदो रहेछ जस्तो लाग्छ भन्दा म फेरि पढ्ने यहाँ पनि भने जस्तो रोल गर्नु कि स्टुडेन्टलाई चाहिँ, वेराज त्यो कन्टेन्ट चाहिँ तिमीहरू टिचर्सहरूलाई मात्रै दिइरहेको छौ होइन, अनि स्टुडेन्टलाई चाहिँ बरु यसरी एक्टिभिटी दिइरहेको छौ।
र अब यसलाई चाहिँ म बरु कसरी सिम्प्लिफाई गर्थेँ होला भनेदेखि हामी साँच्चै एम्पथाइजै गर्दैनौँ क्या। मलाई एकदम एउटा एकदम च्यालेन्ज लाग्ने चाहिँ whenever we design something, एकदम ठुलो मिस्टेक चाहिँ we design products and services for ourselves. त्यो एकदम ठुलो गर्ने गल्ती हो। हामीले जसको लागि बनाइरहेको छौँ मनै नपर्ला उसलाई सेन्स गरिरहेको छ भने त गरिरहेको छौँ यार, होइन? आफ्नो लागि बनाएको होइन नि त प्रडक्ट एन्ड सर्भिसेस। अनि हामी कहिले चाहिँ त्यो बिर्सिन्छौँ। अनि अर्को कुरा चाहिँ साँच्चै सिकाइ अथवा लर्निङ कसरी हुन्छ भन्नलाई डेप्थमै जानुपर्छ क्या। सो अपरेन्ट लर्निङ गर्न पाइँदैन। जस्तो म कहिले काहीँ जोकिङली सोध्छु नि, हात के अरे घोडा, बाइक र ट्र्याक्टरमा pick the odd one out.
घोडा।
घोडा है, घोडा, ट्र्याक्टर र बाइक।
घोडा।
घोडा। Do you think there could be another answer?
Tractor.
Tractor किन?
Four wheels भएको घोडाको other चाहिँ
पर्पज नै अर्कै भयो नि त ट्र्याक्टरको।
यसरी यसरी, I don't know. I can't explain why it is.
Tractor हुनसक्छ अड वान here कसरी?
I think so.
पर्पज नै अर्कै छ नि त ट्र्याक्टरको मोस्टली।
ए ओके ओके, सो बाइक र घोडा चाहिँ एकजना मान्छे स्पिडमा पुगाउने पर्पजमा नि भने ट्र्याक्टर चाहिँ बिन्दास आरामले बिस्तारै भ्यात्त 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 गर्दै हिँड्छ होइन।
ट्र्याक्टर त सामान
सामान उठाउने।
सामान उठाउने भयो नि त।
ओके, बाइक एन्सर हुनसक्छ।
यस, टु व्हिलर
ओके, दुई ठाउँमा र चार ठाउँमा।
दुइटा मात्रै।
सिकाइ भनेको यही अहिले भर्खर लास्ट एक मिनटमा जे भयो यहाँ, I forced you guys to think क्या, होइन? I just made sure कि you guys are thinking in one direction. र अहिले यो प्रोसेसमा पनि सुरुमा you had an answer, मोस्ट अफ the time हाम्रो एजुकेसन सिस्टमले घोडा पछि गुड भनेर अगाडि जाने हो नि त, होइन? अनि किनकि there's a reason. तर is answer important or the reason भन्ने कुरा क्या। तर I didn't like हुन्छ नि, छोडिनँ मैले, अरू नै हुनसक्छ भनेर I take one more minute. त्यो वान मोर मिनटको एफर्टले गर्दाखेरि now next time whenever you hear this, pick the odd one out, you'll not get stuck with one right immediate answer. अरू केही हुनसक्छ भनेर you think about it क्या। सो यति सानो कुराले फरक पारिदिन्छ एजुकेसनमा, अनि यो बुझिँदैन जस्तो लाग्छ क्या। So how our brain work, so सबै कुरा डेभलप भएको छ नि त संसारमा, होइन? सब हाम्रो संसार, हाम्रो टेक्नोलोजी, एभ्री कुरा ग्रो भएको छ। यहाँ सबैभन्दा प्रिमिटिभ के छ थाहा छ? It's still the same क्या। हाम्रो brain works in the same way how it used to function 100 years ago. Incremental growth भएको होला, इन्टरनेटै जस्तो ट्रान्सफर्मेटिभ त भएको छैन, यत्रो फाक्क निक्लेको छैन हाम्रो दिमाग, होइन? सो त्यस्तो बायोलोजिकल चेन्ज नभइसके पछाडि I think we do not understand the psychology and the biology of learning too well.
आज त सबैजनालाई सोधेको थियो ट्र्याक्टर बाइकवाला, अस्ति मलाई एक्लै पारेर।
हो। अनि मलाई चाहिँ यो नेपालको कन्टेक्समा चाहिँ अझ बढी पावरफुल किन लाग्छ कि म बच्चाहरूसँग एक्टिभिटी गर्छु, कहिलेकाहीँ यो एक्टिभिटी गरेर निक्लिने बेलामा सर राइट आन्सर चाहिँ कुन हो भनेर सोध्छ क्या अझै पनि क्या। त्यो our obsession with finding the right answer is so much, हामीलाई त्यो अर्को एन्सर हुनसक्छ, let go नै गर्न सकिँदैन कि घोडाको एन्सर होइन होला भनेर।
आन्सर चाहिँ के हो?
सो हामीलाई एक्ज्याक्टली क्वेसन आउने बित्तिकै यसको एउटा राइट आन्सर हुन्छ भन्ने आइडियाले हामी ग्रसित छौँ।
म त अब एउटा लास्ट क्वेसन सोधिहाल्छु पवित्रालाई before I open the floor again है, लास्ट टाइम। यो Pavitra is also involved in NYF, has been involved for a long time now, होइन?
Very long time, 10 years now.
Very long time, 10 years now है। अहिले गाह्रो छ अहिलेको पोजिसनमा digital and data strategy chair governing काउन्सिलको, होइन?
Yes.
So एकदम धेरैजनालाई लागेको क्वेसन पनि होला, स्पेसली स्टार्टअप्स गरिरहेको सबैजना, मलाई पनि लाग्यो, एनवाइएफले गर्छ चाहिँ के? What is it trying to solve?
So यस्तो हुन्छ होला, यो कस्तो कहिले कस्तो हुँदो रहेछ भनेदेखि फर्स्टमा बुझ्नुपर्ने चाहिँ it's almost like asking like एउटा बन्च अफ साथीहरूलाई तिमीहरू किन भेट्छौ क्या, होइन? लाइक त्यो एङ्गलबाट हेऱ्यो भने चाहिँ, होइन, it's a bunch of people decided to stay together and hang out together भने जस्तो फर्स्टमा चाहिँ, होइन? तर यो भन्दै गर्दाखेरि यति छोटो एन्सरबाट त उम्किन पाइँदैन, होइन? मलाई थाहा छ। अब एनवाइएफ मेरो लागि चाहिँ I join in back in 2014, होइन? त्यो बेलामा हाम्रो के अरे समीर थापा दाईहरू हुनुहुन्थ्यो, अशोक प्रधान दाईहरूले लिड गर्नुभएको थियो। त्यो बेलामा त टोटलमा हामी 100 चान्चुन मात्रै मेम्बर्सहरू थियौँ नेपालभरि। नेपाल भनेर पनि सायद काठमाडौँ र पोखरामा मात्रै थियो, होइन? I join in, I was one of the probably the youngest member in the NYF है। अनि फेरि one of the very few first generation entrepreneur. त्यो बेलासम्म एकदम second generation entrepreneur, third generation entrepreneur हुनुहुन्थ्यो। तर त्यहाँ जाँदै गर्दाखेरि सुरु सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो, होइन? अप्ठ्यारो लाग्यो, सानो सानो कुराले अप्ठ्यारो लाग्यो क्या। अब म बाइक लिएर जान्थेँ, होइन? दुई चारजना मात्रै बाइक लिएर आउँथेँ, सब गाडी लिएर आउँथेँ, होइन? लाइक भेरी पिटी थिङ्स, होइन? तर जति बुझ्दै गयो I realize there so much more than देखिने कुरा। त्यो जो मान्छेको जेनेरेसनल बिजनेस गरेको छ, the way they थिङ्कै क्या डिफ्रेन्ट हुँदो रहेछ, होइन? So that community helps you to think and reflect in a very interesting ways क्या। अनि फेरि कस्तो हुन्छ नि, अब I don't think NYF as such has to be very important, but the idea of entrepreneurs, leaders coming together is very important because कहिलेकाहीँ केही दुःख र फ्रस्ट्रेसन र कन्फ्युजन हुन्छ जुन म जति नै ट्रस्ट गरे पनि म मेरो टिममा भएको सेकेन्ड पर्सनसँग पनि कुरा गर्न सक्दैन, किन उसले बुझ्दै बुझ्दैन क्या। उसको त्यो पर्भ्यू नै त्यो बिल्ड भएको हुँदैन कि उसले त्यो मेरो टेन्सन बुझोस्, वेयरएज अर्को लिडरले ठ्याक्कै बुझ्छ मैले के भन्नु खोजेँ भनेर क्या। सो कहिलेकाहीँ त्यो एकदम सर्जिकल खालको डिस्कसन गर्नको लागि चाहिँ ठ्याक्कै आफ्नो जस्तै पोजिसनमा बसेर दुःख गरिरहेको मान्छे मेक्स सेन्स एउटा, होइन? I think NYF started out त्यही भएर पनि यो पोजिटिभ बिजनेस थिङ्किङमा चाहिँ इम्पावर गर्ने, सकारात्मक व्यावसायिक सोचलाई प्रवर्धन गर्ने भनेर। सुरुमा जाँदाखेरि त I just wanted to be close to interesting people, हुन्छ नि, पावरफुल सक्सेसफुल पिपल भनेर जस्तो। तर बुझ्दै जाँदाखेरि there was so much more than that, and every conversation led into more relationship, more understanding. सुरु सुरुमा हजुर दाई भन्दै गर्दाखेरि पछि पछि ह्याङआउट गर्न थालेपछि, सँगै बसेर गफ गरेर, ड्रिङ्क गरेर, ट्राभल गर्ने सँगै थालेपछि now suddenly you build much more like deeper bonding क्या। अब कतिजनासँग अहिले अब निरञ्जन श्रेष्ठ दाईसँग he is my book buddy क्या। We always share, दाइले कुन बुक पढ्नु भएको छ, मैले कुन बुक पढिरहेको छु, होइन? र अजय दाईसँग I usually like त्यो सर्भेन्ट लिडरसिपको बारेमा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, होइन? So everybody has something to offer. I'm sure मैले पनि उनीहरूलाई एजुकेसनको बारेमा, मेरो थिङ्किङको बारेमा I share with them. So it suddenly becomes a very interesting space to share ideas. अब अहिले चाहिँ 900जना जति मेम्बर छ नेपालभरि, होइन? It has become very big र यो स्ट्रक्चरलाई ग्रो गर्दै गर्दाखेरि पनि एकदम ठुलो भएको छ। फेरि कुनै पनि चिज ठुलो हुँदै गएपछि यो कन्ट्रोल बिकम्स भेरी डाइल्युटेड, होइन? The way it function becomes of its own, होइन? तर अहिले आएर चाहिँ फेरि इन्ट्रेस्टिङ त्यो कुरा के हुन थालेछ भनेदेखि अचेल म कुनै पनि सहरमा जाँदै गर्दाखेरि म होटल बुक पनि गर्दिनँ क्या। यहाँनिर कुन होटेल छ राम्रो भनेर एउटा साथीलाई भनेपछि होटेल भन्दिँदैन, उसले बुक गर्दैन, डिस्काउन्ट पनि हालिसकेको हुन्छ क्या, होइन? त्यो खालको बन्डिङहरू, अनि उसले पनि यहाँ आउँदै गर्दाखेरि अजम सरका साथ आउने हो, होइन? सो त्यो खालको बन्डिङले चाहिँ now suddenly it makes you very comfortable to try new ideas, try new things, होइन? केही कुरा गर्नको लागि रिलेसनसिप बन्न थाल्छ, कन्फिडेन्ट। अब अहिले ट्राभल गर्दै गर्दाखेरि मलाई कुनै पनि नयाँ सहरमा जाँदाखेरि नयाँ जस्तै लाग्दैन, किनकि कोही न कोही हुन्छ नि त। सो त्यो मलाई चाहिँ NYF as an idea should be more important, not as an entity. And I think it's very important that you find your community, the community that dreams big क्या। किनकि हामी कहिलेकाहीँ साथीहरूसँग बसेर सानसानो सपनाको बारेमा कुरा गर्नु र अब म एनवाइएफमा जाँदै गर्दाखेरि उनीहरूले जुन क्यालकुलेसनको कुरा गर्छ, जुन साइजको कुरा गर्छ साथीहरू, होइन, म त एस्पायर गर्छु नि त अब त्यो। अनि now that pushes your thinking lot more रहेछ क्या, होइन? सायद त्यो खालको एक्सपोजर इन थिङ्किङ नभएको भए सायद म 120जना लिड गर्ने आँट पनि गर्दैन थिएँ होला।
साइज र स्केल भनेर मलाई याद आयो, सधैँ नेपालमा अन्टरप्रेनर्सहरूलाई सोध्यो भने नम्बर्सको बारेमा कसैले पनि कुरा गर्नु एटलिस्ट भन्दैन नि त। पवित्रलाई चाहिँ मैले सोधेको थिएँ अस्ति, होइन, तिमी चाहिँ भन्छौ भनेर मलाई भन्छु भनेको छ, होइन पवित्रले चाहिँ। सो कारखानाको अहिलेको साइज, रेभेन्यू, हामी कहाँ छौँ?
अब अहिलेको साइज चाहिँ हामी यो वर्ष टोटलमा सायद 26,000 जति किटहरू बनाउँछौँ होला, होइन? 26,000 किट एभरेजमा हाम्रो एउटा किट भनेको हाम्रो कस्ट सबै गर्दै गर्दाखेरि एभरेजमा 4,000 रुपियाँ जस्तोको कस्टमा हामी एभरेज, यो एभरेज भ्याल्यु किन भन्यो भनेदेखि फेरि हामी कतिपय पब्लिक स्कुलमा सब्सिडाइज पनि गर्छौँ, कुनै कुनै स्कुलमा चाहिँ फेरि सामान सँगसँगै अरूपट्टि भ्याल्यु एडिसन सपोर्ट मटेरियल्सहरू पनि जान्छ।
एभरेज भ्याल्यु।
सो एभरेज आउट गर्दाखेरि सायद त्यो 36-37मा आउँछ होला एभरेज आउट गर्दै गर्दाखेरि। तर यसमा सबैभन्दा ठुलो कस्ट त सामानमै जान्छ, एराउन्ड 60% जति कस्ट त it's completely सामान, होइन? अनि साइज अपरेट गर्दै गर्दाखेरि टिम एकदम ठुलो भएको कारणले फेरि कारखानामा चाहिँ हाई स्किल लेबरदेखि बिहान आफ्नो बच्चाहरूलाई स्कुल छोडेर अनि विथ नो स्किल हाम्रोमा सामान प्याक गर्न आउने दिदीहरू पनि हुनुहुन्छ क्या। सो त्यो रेन्जको स्किल भएको मान्छेलाई इङ्गेज गर्दै गर्दाखेरि अनि सँगसँगै अब सानो कुरा फरक पार्दो रहेछ। हामी चाहिँ एभ्री विक एक दिन रिफ्रेसमेन्ट डे भनेर हाम्रो हरेक टिमसँग हुन्छ क्या, अनि हाम्रो फ्याक्ट्रीमा काम गर्ने टिमसँग पनि हुन्छ, जुन 1-1.5 घन्टा निकालेर ट्यालेन्ट सो चल्छ क्या त्यहाँ, होइन? अनि सँगसँगै हामीले अहिले कसलाई के सिक्न मन छ भनेर एक्सेलको ट्रेनिङहरू पनि गर्न खोजिरहेछौँ। सो कहिलेकाहीँ चाहिँ वेन यस्तो खालको खर्च किन गर्नुपर्ने रहेछ भनेदेखि when someone comes and work with you, they not only go back with money, they go back with stories, they go back with experiences, होइन? त्यो पोजिटिभ बिल्ड गर्न सक्ने हो भने चाहिँ बिस्तारै ग्रो गर्दो रहेछ। अनि त्यही भएर पनि हामी चाहिँ I usually think कि कारखानाभित्र आउने प्रोसेस पनि अनबोर्डिङ पनि डिग्निफाइड हुनुपर्छ, एक्जिट पनि डिग्निफाइड हुनुपर्छ। अनि when someone does not fit in, मान्छे गलत, अर्गनाइजेसन गलत होइन, त्यो फिटिङ गलत भयो होला। अनि त्यो भनेर हामी किन अप्ठ्यारो बनाउने उसलाई, अथवा त्यो भनेर कारखानाले अर्गनाइजेसनले किन अप्ठ्यारो फिल गर्ने, त्यो खालको कल्चर बिल्डिङमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्दो रहेछ क्या। किनकि बिजनेस भन्ने कुरा त अब मलाई एकजनाले एक दिन स्ट्याटसमा हाल्नुभएको कुरा यस्तो फनी लागेको थियो, होइन? एकजनाले सायद यही अन्टरप्रेनरसिपको कुरा गर्दै गर्दाखेरि 1-1.5 करोडको रेभेन्यू के कुरा गरिरहनु भएको थियो, होइन? अनि अर्को एकजनाले दिनुभयो, उहाँ चाहिँ चाइनाबाट इम्पोर्टर हुनुहुँदो रहेछ, भाइ त्यति त मेरो 2 हप्ताको हो नि भनेर दिनुभयो क्या।
इफोएनमै।
भाइ मेरो 2 हप्ताको हो नि भनेर कसले दिनुभयो, होइन? I mean size त अब त्यो बिजनेसको नेचर हेरिकन it could be very, it can vary क्या। मलाई चाहिँ इम्पोर्टेन्ट लाग्ने it's not the size of the business in terms of the volume or the money, होइन? झन् फाइनेन्सियल मार्केट्समा त the numbers are way too big, होइन? तर at the end of the day the size should matter how many people left your office feeling happy क्या।
त्यो नम्बर्स नै लो छ भनेदेखि त
कस्तो डिप्लोमेटिक एन्सर दिने।
होइन, 120जना त सकेसम्म सबैसँग खुसी छैनन् फेरि, होइन? दुई तिनजना आज बिहान भर्खर थर्केर आयो। अनि होइन, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
के छ, प्रफिटेबल छ कारखाना राम्रै?
छ सर, अहिले I think हामी एराउन्ड, मैले अघि नै भनेको थिएँ त, झुकेर बोलिसकेको थिएँ, 10-15% भन्नु
ए,
भनेको थिएँ मैले कहाँनिर।
इन नम्बर्स कहाँ छ? Let's say
हामी जो सबै गर्दाखेरि 70-80 लाखको प्रफिट त निकाल्छ होला annually, होइन, Net profit.
annually net profit.
अब यस्तो फनी लाग्छ क्या फेरि, नेपालमा गाह्रो छ, स्कुलले पैसा दिए हुँदैन, म स्कुलको भ्याट तिरिदिन्छु, होइन,
किलो काटेपछि तिर्नै पऱ्यो।
भ्याट तिरिदिन्छु, होइन। अस्ति यस्तो फनी भयो, अब क्यास मिलाउनु पर्छ नि त, होइन, इन्कम ट्याक्स तिरेर लोन लिनु पऱ्यो, होइन। अब
Yeah.
perks of working in Nepal.
Okay, so last questions गर्छु। अघि दुईजना ठ्याक्कै रक्षा र रबिन दाईले रेज गर्नुभएको थियो। रबिन दाईबाट सुरु गरौँ, त्यसपछि रक्षा।
होइन होइन दाइ, सुन्नुहुन्छ।
नमस्ते, म रबिन सिटौला, समृद्धिमा काम गर्छु। Very good to hear the story Pavitra, होइन? किनभने 12-13मा भर्खर भर्खर गफ हुँदै गर्दा चाहिँ कारखाना टिमसँग, स्पेसली उसको अर्को पार्टनरसँग, साकारसँग चाहिँ एकदम धेरै इन्टरेक्सन हुन्थ्यो होइन।
साकार
एन्ड then त्यो जर्नी त्यस्तो हुन्छ भन्ने चाहिँ गफ गरिरहेको थियौँ क्या हामी। त्यो I really like त्यो प्रेजेन्टेसन पनि and congratulations for actually getting where you gotten, होइन? किनभने अघि पवित्रले भन्दै गर्दा, sorry, might also sound like a fun नै, त्यो बेलाको चाहिँ त्यो जुन माहौल थियो on what they wanted to do, it was not about building a business, but it was about intervening the education system of Nepal हो, होइन? Because यदि यस्तो खालको इन्टरभेन्सन गऱ्यो भने चाहिँ दुबई एयरपोर्टमा लोएस्ट ऱ्याङ्कमा नेपाली हुँदैन होला, त्योभन्दा एक माथि हुन्छ होला भन्ने हो, होइन? र त्यो contribution it's been wonderful contribution. My direct specific question is, why are you doing what you are doing? Number one. Number one, होइन? I asked this question almost, होइन?
Good question.
And why are not only you, ल तिमी त एकजना भेडा भयो होला, होइन? Why are other folks doing the same thing हुन्छ नि?
Why other not doing it?
Why others are also doing alongside with you भन्ने नि आखिरमा
Following working together.
A okay,
होइन, भनेको तिमी आफै त मूर्ख भयो बरु सबैले कसरी भन्नु खोजिरहेको थिएँ।
सो म चाहिँ युजली मेरो एङ्गलबाट चाहिँ I been very honest about this question. मलाई अरू ठाउँमा पनि सोधेको छ। म कसरी भन्छु नि, म काठमाडौँमा जन्मेको, छेत्रीको फ्यामिलीमा, पुरुष, लाइक हुन्छ नि, एभरेज इकोनोमिक फ्यामिलीबाट जन्मिएको। सो यो सबै प्रिभिलेजलाई हेर्दै जाने हो भनेदेखि I probably fall into a privileged community in Nepal, होइन? अनि my dad was an auditor. अनि हामी त्यस्तो खतरा इकोनोमिकली खतरा थिएनौँ, तर अभाव त्यस्तो डेन्जर फाइनेन्सियल अभाव पनि मैले देखेर हुर्केको होइन। तर बेसिक त्यो एउटा प्राइभेट स्कुलमा पढ्दै गर्दाखेरिको बेसिक स्ट्यान्डर्ड स्कार्सिटीहरू त मैले पनि देखायो, होइन? त्यो भन्दै गर्दाखेरि मलाई इम्पोर्टेन्ट लाग्दा जस्तो यो प्रिभिलेज पाएर पनि if my focus is going to become adding more privilege in my life and the kind of risk I can take with this privileges, मैले रिस्क लिन भने चाहिँ यहाँ कसले रिस्क लिन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
But when did you realize this?
ए, धेरै पछाडि धेरै पछाडि। सुरु सुरुमा चाहिँ I was very driven by this idea of tinkering क्या। मलाई एकदम टिङ्करिङ, जोड्न, बनाउन, भत्काउन, बिगार्न एकदमै रमाइलो लाग्थ्यो। अनि it also came from this idea कि my dad was an auditor, but he was very tinkerer at home, होइन? आफ्नै सानो सानो कुराहरू बनाउनुहुन्थ्यो, थाहा नै नपाइकन त्यो एक्सपेरिमेन्टल एटिच्युड चाहिँ आएछ। अनि त्यसले गर्दाखेरि चाहिँ it kept me alive in the स्ट्रगलको part. अनि रियलाइज रिफ्लेक्सन हुँदै जाँदाखेरि चाहिँ ए ओके, मेरो अब फेरि कस्तो हुँदो रहेछ भनेदेखि त्यो it has to be very meaningful. किनकि मलाई चाहिँ कहिले कतिजनाले कहिले छोडिदिउँ जस्तो लागेर एभ्री डे लाग्छ नि, होइन? हरेक दिनको टेन्सन हेऱ्यो, हरेक दिन छोडिदियो जस्तो लाग्छ। But what keeps me going is अब त झन् that sheer amount of responsibility कि if I do my things well, 45,000 kids are going to think in the right direction, think better. अनि सँगसँगै त्यो 800जना टिचरहरूले चाहिँ आफ्नो साइन्स पढाउने तरिकालाई अलिकति भए पनि पोजिटिभ गर्नुहुन्छ होला। मेरो 120जना टिम मेम्बरले आफ्नो सपनाको एउटा सानो भाग चाहिँ कारखानाभित्र देख्छ कि देख्दैन होला। त्यो सबै कुरा चाहिँ I take that as a very big responsibility. अनि मसँग किन टिक्छन् होला भन्ने कुरामा चाहिँ सबैलाई त भन्न सक्दिनँ दाइ, people are very close to me. म चाहिँ I genuinely care for people क्या, genuinely, not for the sake of it. हिजो भर्खर उत्तमलाई अस्ति भेटेँ कि नभेटा?
Wait.
उत्तम भेटेँ होइन? उत्तम is my intern क्या। I met very most like He made an accident yesterday. I was in the hospital with him. I did that because I know he'll do it for me. Okay? It's at that simple.
Okay. Well, very good one.
त्यो कुरामा I can vouch for that.
Very good one. Thank you. Congratulations.
Raksha?
So मेरो क्वेसन चाहिँ उहाँको क्वेसनमा फलोअप क्वेसन हो। मलाई चाहिँ यो मात्र जान्नु छ कि why do you think you can't handle education ministry? तपाईँमा के त्यस्तो कमी छ जस्तो लाग्छ तपाईँलाई कि तपाईँ शिक्षा मन्त्रालय धान्न सक्नु हुँदैन भनेर तपाईँले स्टेटमेन्ट दिनु? किनभने तपाईँको स्टोरी सुन्दाखेरि मलाई चाहिँ see you as a leader र एजुकेसन मिनिस्ट्रिजमा धान्दै गर्दाखेरि चाहिँ leadership is one of quality होइन, किनभने अनुभवले मात्र केही कुरा हुन्छ अथवा मिनिस्ट्री धान्न सकिन्छ भन्ने कुरा इक्जाम्पल हामी सकिँदैन भन्ने कुरा चाहिँ इक्जाम्पल हामीसँग छ। अघि तपाईँले लिनुभएको हाम्रो पूर्व शिक्षा मन्त्रीको नाम लिनुभएको थियो, उहाँको कार्यकाल पनि कस्तो थियो हामीलाई थाहा नै छ। त्यही भएर लिडरसिप चाहिँ मलाई लाग्छ एउटा राम्रो क्वालिटी हो कुनै पनि मन्त्रालय अथवा सरकार चलाउनको लागि। सो एकदम जान्न मन लाग्यो के कमी देख्नुहुन्छ आफूमा?
Pavitra for 84।
होइन, मलाई चाहिँ I think time र एफर्ट हो जस्तो लाग्छ, किनकि जस अहिले मैले एजुकेसनलाई हेर्दै गर्दाखेरि एउटा पर्सपेक्टिभबाट हेरिरहेको छु नि त। म त साइन्टिफिक थिङ्किङ अथवा science education, reasoning, culture of experimentation, त्यो कुरा बलियो बनाउने एउटा स्ट्रिपबाट हेरिरहेको छ भनौँ न। तर एजुकेसन मिनिस्ट्री जस्तो पोजिसन अथवा एजुकेसन मिनिस्ट्री जस्तो एङ्गल भनेको त त्यो सबैलाई एउटा होलिस्टिक अप्रोचबाट हेर्नुपर्छ होला। मैले सक्दिनँ भने होला, भने होइन कि त्यो डिरेक्सनमा जानको लागि जुन अमाउन्ट अफ टाइम र एफर्ट लाग्छ, मैले जुन लेभलको पोलिसीको बारेमा पढ्नुपर्छ, जुन लेभलको काठमाडौँमा बसेर होइन कि ठाउँ ठाउँमा गएर त्यहाँको स्थितिको बारेमा बुझ्नुपर्छ, टिचरको आन्दोलन किन भइरहेको होइन, हाम्रो भूकम्पपछि कति बने स्कुल कति बनेनन्, अहिले पनि किन पोखरीबाट पैसा कमाइन्छ मधेसमा होइन। So there are so many questions which I know एकदम सर्फेस लेभलमा, अनि त्यहाँ गएर केही गर्ने हो भने चाहिँ त्यसको नुवान्सेसहरू नबुझिकन चाहिँ ठुलो इम्प्याक्ट गर्न सकिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। कुनै अब एउटा राम्रो लिडरले जहिले पनि गर्ने भनेको मेजोरिटी अफ the मान्छेको लागि खुसी बनाउने होला नि त, किनकि सबैजनालाई बनाउने भनेको त के अरे त्यो ट्रम्पले $5,000 दिन्छु भन्दा छैन अहिले, त्यसरी पनि खुसी हुँदैन कोही पनि क्या होइन। There will still be people will hate that idea.
So basically you are not ready for time and effort.
Time and effort र अझै पनि I think फेरि त्यो ठाउँमा गएर मैले जसलाई दुखी बनाउनु पर्छ होइन, दुखी बनाउनुको लागि र त्यसबाट आउने रेस्पोन्स ह्यान्डल गर्नुको लागि तयार छु त म।
It is all about leadership नि।
मन्त्री होइन, प्रमुख सल्लाहकार।
होइन तर
हामीले इक्जाम्पल मस्कको पनि हेर्न सकिन्छ नि, लाइक मस्क यता डजतिर लागेपछि टेस्ला प्रब्लम भएपछि now he is focusing on Tesla फेरि होइन। So the thing that gives
ROI पनि त छ नि त।
होइन, मलाई चाहिँ फेरि अघि नै म I really find the idea of समृद्धि यो एकदमै पावरफुल लाग्छ मलाई, किनभनेदेखि म जहिले पनि कमाउनु पर्छ भन्ने आइडियामा बिलिभ गर्ने मान्छे हो क्या। बजारलाई पोजिटिभ तरिकाले रियाक्ट गर्यो भनेदेखि when economy is healthy and sustainable it solve so many issues क्या। अहिले चाहिँ त्यही इकोनोमी, इन्डिरेक्ट इकोनोमिक एक्ट कम्पोनेन्ट्सहरू राइट तरिकाले प्ले नभएर यहाँ बिजोग छ क्या। मलाई त्यसैमाथि चाहिँ जस्तो नेपाल जस्तो देशमा चाहिँ इकोनोमिक इम्पावरमेन्ट र बजारलाई सही तरिकाले सप्लाई गर्न सक्ने माइन्डसेटहरूले नै अबको टाइममा चाहिँ लाइक सोसल र इकोनोमिक ट्रान्सफर्मेसनले नै देश ट्रान्सफर्मेसन हुन्छ होला। अब के चाहिँ फाल्ने क्या अब अझै होइन, यत्रो वर्ष फालेको फालै फालेको फालै फालेको फालै, एउटा मान्छे ल्याएको छ फालेको छ, एउटा मान्छे ल्याएको छ फालेको छ, यति धेरै एक्सपेरिमेन्ट भइसकेको छ। सायद हामीले नगरेको एक्सपेरिमेन्टेसन चाहिँ सोसियल ट्रान्सफर्मेसन र इकोनोमिक ट्रान्सफर्मेसन होला र त्यसको लागि त कमाउनु पऱ्यो क्या। 10 रुपियाँ खर्च गरेर 11 रुपियाँ कमाउनु पऱ्यो होइन, 10 रुपियाँ खर्च गरेर 15 रुपियाँ कमाउनु पऱ्यो हो, 10 रुपियाँ खर्च गरेर 100 रुपियाँ कमाउनु चाहिँ अलिक डरलाग्दो हुन्छ, यहाँ त्यो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि नेपालमा नाफा र ठगीको डिफ्रेन्स चाहिँ बुझ्दैनन् होइन। सो यहाँ त्यो right attitude towards economic generation, नाफा is important, बेच्नु र दलाली भने इम्पोर्टेन्ट हुन्छ नि, इम्पोर्टेन्ट एलिमेन्ट हो इकोनोमीको भन्ने कुराहरू। सो यो बेसिक टर्म्स र यो सोसाइटीसँग जोडेको एलिमेन्ट चाहिँ अझै विक छ जस्तो लाग्छ मलाई। त्यही भएर कहिलेकाहीँ यो म खुलेर नाफा भएको छ भने डर लाग्छ क्या मलाई, किनकि सबैजनाले त होइन
बिस्तारो भन है,
किनकि
सरकारले सुन्ला भनेर।
नाफा भने त ठगी नै भन्ने सुनिन्छ क्या। मैले नाफा कमा ए ठगे तैँले भनेर। So that I think that needs to change.
Well, thank you, thank you Bobby. अब जे क्वेसन छ हामी बाहिर इन्फर्मल नेटवर्किङ सेसन हुन्छ, हामी बाहिर पनि सोधौँ। वान्स अगेन हाम्रो पार्टनर्सहरू सबैलाई म thank you भन्छु है। समृद्धि फाउन्डेसन, उज्जवल थापा फाउन्डेसनलाई, हाम्रो फोटो बेरी, अनि त्यसपछि एउटा सानो नोटिस फेरि पनि रिइटरेट गर्छु, Raksha will be out there.
1 मिनट
त्यहाँ उज्जवल थापा फाउन्डेसनको तपाईँसँग त्यहाँ एउटा त्यो फ्लेक्स पनि छ। फाउन्डेसनलाई तपाईँहरूले कुनै पनि तरिकाले सपोर्ट गर्न सक्नुहुन्छ, डोनेट पनि गर्न सक्नुहुन्छ, अरू त्यो बुक पनि उज्जवल दाईको बुक पनि पर्चेस गर्न सक्नुहुन्छ तपाईँहरूले। त्योभन्दा अरू चाहिँ हामीले गरिराखेको यो लास्ट थ्री यो रिभाइभ गरेपछि यो आज थर्ड सेसन हो। कस्तो लागिराखेको छ तपाईँहरूलाई? नियमित आइराख्नु भएकोहरू त धेरैजना, एक दुईजना म देखिरहेको छु होइन, नियमित आइराख्नु भएको छ। कस्तो लागिरहेछ? फिडब्याक प्लिज, क्रिटिकल फिडब्याक है बाई the way, please हामीलाई दिनु होला। मलाई पर्सनली DM गरे पनि हुन्छ, ब्रुटल please.
Brutal, brutal feedback
समृद्धि फाउन्डेसनलाई पठाए पनि हुन्छ, उज्जवल थापा फाउन्डेसनलाई पठाए पनि हुन्छ, जसरी हुन्छ। अनि युजली एभ्री इभेन्ट सकेपछि बेलुका मैले पोस्ट राख्ने गर्छु फोटोहरू राखेर इफएममा, त्यहाँ पनि म तपाईँहरूलाई सोधिरहेको हुन्छु कस्तो लाग्यो भनेर। प्लिज त्यहाँ पनि एकदम खुल्लम खुल्ला ब्रुटल्ली जे छ हामीलाई फिडब्याक दिनु होला, because we wanna get better month by month होइन।
है। सो
अनि सो एउटा सानो टोकन अफ लभ पहिला फ्रम समृद्धि, दिपेन दाइ प्लिज।
यो पहिला पनि छ, पैसा हालेर
समृद्धि, समृद्धि।
इन्भेस्टमेन्ट हो। म अब यसमा माटो हालेर एउटा बिउ हालेर सुन्तलाको बोट हालेर दिन्छु।
बिस्तारै बढ्छ।
अनि यो चाहिँ उज्जवल थापा फाउन्डेसनको तर्फबाट।
Thank you so much. Book.
हस्, ल thank you everyone. अब बाहिर टी कफी सर्भ भइरहेछ, इन्फर्मल नेटवर्किङ सेसनमा जाउँ, डिस्कसन गरौँ, एकअर्कालाई चिनौँ, आफ्नो प्रब्लम्सहरू छ भने सेयर गरौँ। Let's try to find solutions and happy Thursday.